अलिकति हलको माहौल अलिकति यो तालीले अलि इनर्जेटिक होला कि होइन, फेरि फेरि जोरदार ताली। यो एउटा ठुलो उपलब्धि पनि हो। जुन उद्देश्य लिएर यहाँहरूले तयारी कक्षा गर्नुभयो, पढ्नुभयो, प्रशिक्षकको मेहनत, तपाईँहरूको मेहनतको प्रतिफलबाट यो सफलता आर्जन भएको हो र यो सफलताको लागि हामी यहाँहरूको समुज्जल भविष्यको शुभकामना पनि व्यक्त गर्दछौँ। मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यति बेला हामी भरतपुर गार्डन रिसोर्टमा रहेका छौँ र हामी नेपाल लोक सेवा तयारी केन्द्रको छैटौँ वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको बधाई तथा शुभकामना कार्यक्रममा रहेका छौँ र यो हाम्रो कार्यक्रमलाई कालिका एचडी टेलिभिजनले पनि छायाङ्कन गरिरहेको छ र आजको यो कार्यक्रम तपाईँहरूले कालिका एचडी टेलिभिजन मार्फत पनि हेर्न सक्नुहुनेछ भन्ने हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र आजको यस बधाई तथा शुभकामना कार्यक्रममा हामी तपाईँहरूलाई फेरि पनि यो मायाको चिनो प्रदान गर्ने कार्यक्रमलाई जारी राख्नेछौँ र अब एकैछिन पनि हामी फेरि मन्तव्यको क्रमलाई नै अगाडि बढाउन लागिरहेका छौँ र मन्तव्यपछि फेरि हामी मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हार्दिक अनुरोध पनि गर्दछौँ। शिक्षक सेवा आयोगबाट आफ्नो नाम निकाल्न सफल विभिन्न महानुभावहरूलाई हामी यो मायाको चिनो प्रदान गरिरहेका छौँ र अहिलेसम्म 521 जनाले आफ्नो नाम निकाल्न सफल भइसकेको छ। यहाँहरूलाई हामीले जानकारी गराइरहेका छौँ र तपाईँ पनि लोकसेवा अगाडि बढाउन लागिरहेका छौँ र यति बेला पनि प्रशिक्षकको तर्फबाट आफ्नो मन्तव्य राखिदिनु हुनका लागि भरतपुर महानगरपालिकाका शाखा अधिकृत श्री जगन्नाथ अर्यालज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
कडा मेहनतका साथ रिगोरस प्रक्रिया पार गरी लोकसेवा आयोग अथवा विभिन्न विधामा पास गर्ने सफल प्रशिक्षार्थीहरूलाई सर्वप्रथम म बधाई दिन चाहन्छु। साथै थप श्रेणी पार गर्नको लागि शुभकामना पनि दिन चाहन्छु। त्यस्तै यहाँसम्म ल्याउनको लागि अथक मेहनत गर्ने नेपाल लोक सेवा तयारी केन्द्रलाई पनि बधाई तथा शुभकामना दिन चाहन्छु। भने अर्कोतिर जसरी तपाईँहरूले एउटा रिगोरस प्रक्रियाबाट पास गरेर यहाँ आइपुग्नु भएको छ, अब यस पछाडिका दिनहरूमा पनि मलाई एउटा यस्तै तपाईँहरू जस्तै सम्मानित भएको याद आएको छ। मैले 2073 सालमा लेखा अधिकृतको परीक्षा पास गरेको हो। मैले लोकसेवाको ट्युसन नेममा पढेको थिएँ र मलाई नेमको झझल्को आइरहेको छ। त्यहाँ एकजना पूर्व सचिवज्यूले मलाई के भन्नुभएको थियो भने, तपाईँको जस्तै यस्तै कोचिङ क्लास लिँदाखेरि, यस्तै पास गर्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने, तपाईँहरू सबै निजामती सेवामा शाखा अधिकृत हुनुहुन्छ, एकजना कर्मचारीले अथवा एकजना व्यक्तिले जाँड खायो अथवा चाहिँ नराम्रो काम गर्यो भने नेपालको निजामती सेवा अथवा ब्युरोक्रेसी सबैको चाहिँ छवि धमिलिन्छ, त्यही भएर नराम्रो कामहरू नगर्नुहोला भनेर हामीलाई चाहिँ यस्तै कोचिङ दिनुभएको थियो। म यो कुरा किन सम्झाएको भने, किन यहाँ प्रस्तुत गरेको भने, तपाईँहरूले पनि जसरी पास गरिरहनु भएको छ अथवा काममा लागिरहनु भएको छ, हाई मोरल र सृजनशील भएर काम गर्नुभयो भने सबैको छवि चाहिँ राम्रो हुन्छ। यदि हामीले एकजनाले मात्रै नराम्रो काम गऱ्यौँ भने संस्थाकै अथवा इन्स्टिट्युसनकै के हुन्छ, बदनाम हुन्छ। त्यही भएर अबका दिनहरूमा पनि तपाईँहरूले एकदम उच्च उत्प्रेरित भएर मनोबलयुक्त तरिकाबाट काम गर्नुहोला भन्दै अब आउँदै गरेको पर्वहरूलाई पनि हर्ष उल्लासको साथ मनाउनुहोला भन्दै मेरो दुई चार शब्द टुङ्गाउँछु। हस्त, धन्यवाद।
कार्यक्रम राखेर सप्तगण्डकी बहुमुखीतर्फ क्याम्पसको तर्फबाट र एउटा प्रशिक्षकको तर्फबाट मलाई यहाँ दुई शब्द व्यक्त गर्न दिनुभएकोमा सर्वप्रथम आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। यस मञ्चमा आसीन यस भरतपुर महानगरपालिकाका कार्यकारी प्रमुखज्यू, प्रमुख अतिथि, अन्य अतिथिज्यूहरू लगायत लोकसेवा तयारी केन्द्रबाट विभिन्न सरकारी सेवा अथवा संस्थागत सेवाहरूमा मेहनत कस आफ्नो मेहनत गरेर जीवनको अध्ययन पश्चात सेवामा प्रवेश गर्नुभएका तपाईँ सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फ र सप्तगण्डकी बहुमुखी क्याम्पसको तर्फबाट पनि म तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र म यहाँ दुईटा कुरा मात्रै भन्न चाहन्छु। र अहिले भर्खर यहाँ डाक्टर साहबले भनिसक्नु भएको थियो, नेपाल संस्कृत विश्वविद्यालयका सहप्राध्यापक, विद्यार्थी र शिक्षक सधैँ अध्ययनशील हुनु जरुरी छ। एउटा यो मात्रै सफल हुने प्रमुख मन्त्र हो। र अहिलेको रिसेन्ट ट्रेन्ड भन्नुहुन्छ भने यो पढाउने भन्ने चिज चाहिँ सिद्धियो। हेर्नुहोस् है, अब सिक्ने र सिकाउने त्यो ट्रेन्ड आइरहेको छ। त्यसले के गर्छ भन्नुहुन्छ भने सृजनशीलता र रचनात्मकतामा जोड दिन्छ। जबसम्म सृजनशीलता र रचनात्मकता हुँदैन त्यसपछि लाग्छ हामीले के गर्छौँ भने यो लिट्रेचर भनिन्छ, यो कल्चरल रिप्रोडक्सन, पुनरुत्पादन गर्ने, ज्ञानको पुनरुत्पादन मात्रै हुन्छ। ज्ञानको पुनरुत्पादनले कहीँ पनि लाँदैन। म अहिले यहाँ सम्झिरहेको छु, म दुईटा मात्रै उदाहरण, किनभने आज यहाँ नेपाल यो लोकसेवा आयोगमा विशेष गरेर निजामतीमा काम गर्ने साथीहरू, एउटा घटना घटेको थियो। त्यो घटना घटेको एक घन्टा नहुँदै थाइल्यान्डको युनिभर्सिटी, मैले उहाँको प्रोफेसरको नाम पनि लिन चाहेँ, युली रमावती, जो अहिले प्रख्यात केमिस्ट्रीको प्रोफेसर हुनुहुन्छ, त्यस्तै सिङ्गापुरको जुन नेसनल इन्स्टिच्युट छ त्यहाँको प्रोफेसर हुनुहुन्छ प्रेमजित कुँवर, र कर्टिन युनिभर्सिटीको प्रोफेसर रिसर्च विभागको प्रमुख हुनुहुन्छ पिजो विलियम। उहाँहरूले एक घन्टाभित्र मलाई म्यासेज गर्नुभयो। त्यो घटना थियो अर्थक्वेकले ध्वस्त भएको देशलाई नेपालको सरकारको तर्फबाट कङ्ग्रेचुलेसन पठाइएको थियो। अब भन्नुहोस्, अब हाम्रो देशको इज्जत कहाँ गयो? अनि एउटा संस्थाले बिगार्दो रहेछ एउटा व्यक्तिलाई, भर्खरै पनि पूर्ववक्ता मित्रले भनिसक्नुभयो। आखिरी त्यसको हेर्नुहोस् त अफसोस, हामी इन्टरनेसनल फोरममा काम गर्ने मान्छेहरू एक घन्टाभित्र लगभग मैले अहिले तीनवटा मुख्य संस्थाको नाम भने, इभन मोरिससबाट पनि आएको थियो, मलाई म्यासेज आएको थियो। हेर्नुहोस् त, इन्टरनेसनल, आखिर एउटा म साधारण नागरिक जो एउटा शिक्षण पेसामा बस्छु त्यसले त्यसको चाहिँ भोग्नु पर्यो। र मैले सबैलाई भनेको थिएँ ह्युमन एरर हो। अब ह्युमन एरर, अब मन्त्रीले सिग्नेचर गरेको छ, त्यहाँ सचिवले को कोले सिग्नेचर गरे होला, परराष्ट्र मन्त्रीले जान्दिनँ त्यताको चिज। अब यस्तो अवस्था हुनसक्छ। त्यस कारणले सेवा प्रवेश गर्नुभयो। अब सेवालाई अगाडि जानको लागि त्यहाँ के भएको भन्नुहुन्छ भने त्यही रचनात्मकता र सृजनशीलता सिद्धिएको। यो ब्युरोक्रेटिक थिङ्किङ भन्छ त्यसलाई। फाइल ड्युटी मात्रै गर्न जानेको छ त्यसले, यताको फाइल त्यहाँ लान्छ, यो फाइल त्यहाँ सरेपछि त्यो सम्पूर्ण पुरा भयो, यहाँबाट त्यहाँ बिग्रेर जाँदैन। यसलाई भन्छ ब्युरोक्रेटिक थिङ्किङ। यसले कहीँ पनि लाँदैन। त्यो थिङ्किङबाट तपाईँ मुक्त हुनुहोस् र इन्गेजमेन्ट हुनुहोस्, लर्निङमा इन्गेज हुनुहोस्, 24 घन्टा इन्गेज हुनुहोस्। अस्ति एउटा कार्यक्रममा गएको थिएँ, एकजना उसले भन्नुभयो विद्यार्थीहरू मोबाइल खेलेको खेलै गर्छ, कम्प्युटर खेलै गर्छ, सरले हत्ते बनाए के गर्ने होला। अनि मैले भने तपाईँले त विद्यार्थी खेल्ने चाहिँ एउटा सफ्टवेयर बनाउनु न, पढ्ने सफ्टवेयर बनाइदिनु, त्यही खेल्छ त, सिद्धि गर्नु। विद्यार्थीलाई गाली गर्ने, अहिलेको विद्यार्थी त प्रविधिसँग त चाहिँ के छ, नजिक छ त, विद्यार्थीलाई त्यसमा खेल्न सक्ने बनाइदिनुहोस् न, अनि विद्यार्थी त्यसैमा खेल्छ त सिद्धिहाल्यो। आफू नसक्ने अनि दोष जति कसलाई थोपार्ने, अर्कोलाई थोपार्ने, यो ढङ्गबाट तपाईँहरू मुक्त हुनुहोला। म सक्छु, म गर्छु र सबै दोष आफूतिर लिनुहोला।
मैले गर्न सकिनँ भने सबै चिज बिग्रिन्छ भनेर सोच्यो भने चाहिँ हो। अब यहाँ भरतपुर महानगरपालिकाको प्रमुख चाहिँ यहाँ हुनुहुन्छ, यहाँ अरू अधिकृत सरहरू हुनुहुन्छ, बिग्रियो भने चाहिँ प्रमुखले जिम्मा लिन्छ कि मलाई के भयो भनेर हट्नुभयो भने त सिद्धिहाल्यो त। प्रमुखजीले के गर्ने, सबै ठाउँ त पुग्न त भ्याउनुहुन्न त। हो, यो चिज हामीले गर्न जरुरी छ। र म विशेषतः यो बधाई शुभकामना साथसाथै एउटा कुरा मलाई यहाँ के चाहिँ भन्न मन लागिराखेको छ भने, विशेषतः अहिले यो करिकुलमको कुरा छ, शिक्षाको कुरा छ। भरतपुर महानगरपालिकाले करिकुलम आफ्नो बनाउँदैछ, मैले सुनिराखेको छु। थाहा छैन त्यहाँ को विज्ञहरू हुनुहुन्छ, हामीलाई त थाहा छैन, होइन? कम्तीमा के हुन पर्यो भने सम्बन्धित विषयमा कसले रिसर्च गरेको छ, यो बिना रिसर्च हेर्नु होला। तपाईँले अहिले बोल्नु भने तपाईँले यहाँ हजारवटा कुरा बोल्यो भने मैले पत्याउनेवाला छैन, कुनै पनि प्राज्ञिक मान्छेले पत्याउँदैन। रिसर्च गरेर बोल्नुहोस्, बिना रिसर्च। आज मैले सुन्दैछु यहाँ नयाँ करिकुलम तयार भयो, तर त्यहाँ एक दुईवटा मैले नाम हेरेँ। यहाँ एउटाजना साथीले राजनीतिको कुरा पनि कुरा गर्नुभयो यहाँ, हुन त यो मञ्च होइन, तैपनि विज्ञहरू अथवा प्रशासन सम्बन्धित मान्छे भएको हुनाले हामी जस्ता भइफुट्टा मान्छेहरूले केही सुनाउने मौका पाइयो आज, त्यो भएर सुनाउनै पर्ने भयो यो चाहिँ। अब त्यहाँ नाम हेरेँ, सम्भवतः मैले उहाँहरूको नाम, किनभने अहिलेको रिसर्च भनेको कसले के गरेको छ, म को हो भनेर मैले भनिराख्नै पर्दैन, उहाँहरूको मैले बायो हिस्ट्री खोजेँ, एउटा पनि पेपर, एउटा पनि रिसर्च वर्क उहाँहरूको छैन। अब त्यस्ता विशेषज्ञहरूले करिकुलम यहाँ फर्मेसन गर्दैछ अनि मलाई दया लाग्यो र म एकछिन आफै हाँसेँ, किनभने हामी हाँस्ने र रुनु बाहेक नेपाली जनताको भागमा केही पनि छैन। जानेको चिज लेख्नुहोस्, सबै चिज ठिक हुन्छ, यसमा राइट र रङ हुँदैन, जानेको चिज लेख्नुहोस् भनेर मैले होमवर्क गरेर दिएर पठाएको थिएँ। सायद क्लासमा चाहिँ 50-60 जना हुनुहुन्थ्यो, भोलिपल्ट आउँदाखेरि 3-4 जनाले मात्रै लेख्नुभएको थियो। यसले के जनाउँछ भने हामीमा सोच्ने कला, व्यक्त गर्ने कला, रचनात्मक कला, सृजनात्मकता सिद्धियो र अब हामी कहाँ गयौँ भन्नुहुन्छ भने घोकन्ते विद्यामा गयौँ। घोकन्ते विद्याको परिणाम 2028 सालदेखि त अहिले आउँदै गर्दा आज शिक्षा नेपालबाट लगभग लगभग हामीले त भनिसकेका छौँ, धेरै फोरमहरूमा हामीले भनिसक्यौँ, अब यो डेड एजुकेसन।
आफ्नो भनाइ राख्दै हुनुहुन्थ्यो। प्रशिक्षक हुनुहुन्छ उहाँ, सप्तगण्डकी बहुमुखी क्याम्पसका सहप्राध्यापक श्री वसन्त लामिछानेज्यू, उहाँलाई धेरै धेरै धन्यवाद। धेरै लामो बोलेर छोटो मन्तव्य भन्ने चलन छ, तर उहाँले लामै बोलेर लामै भन्नुभयो, उहाँलाई पनि धन्यवाद छ। अब हामी फेरि मन्तव्यको क्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। यति बेला पनि यस नेपाल लोक सेवा तयारी केन्द्रले आयोजना गरेका विभिन्न तयारी कक्षामा प्रशिक्षण दिँदै आइरहनुभएका व्यक्तित्व हुनुहुन्छ शैक्षिक प्रशासन महाशाखा भरतपुर महानगरपालिकाका बिनी हुनुहुन्छ श्री रुद्र शर्मा पौडेलज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद कार्यक्रम उद्घोषकज्यू। यस लोकसेवा तयारी केन्द्रमा प्रशिक्षण दिनुहुने सम्पूर्ण प्रशिक्षक साथीहरू र कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सफलता प्राप्त गर्नुहुने महानुभावहरू, सर्वप्रथम त म तपाईँहरू सबै सरकारी सेवामा प्रवेश गर्नुभएकोमा हार्दिक बधाई दिन चाहन्छु र बाँकी रहेका हाम्रा चाड तिहार छठ लगायतका अरू पर्वहरूको पनि शुभकामना दिन चाहन्छु। धेरै समय म बोल्दिनँ, मात्र के भन्न चाहन्छु भन्दा हिजो तपाईँ सरकारी सेवामा प्रवेश गर्नुभन्दा अगाडि साधारण नागरिक हुनुहुन्थ्यो, अब सरकारको एउटा अंश हुनुभएको छ, जिम्मेवार अंश हुनुभएको छ। तसर्थ नेपाल सरकार, प्रदेश सरकार र हाम्रो महानगर सरकार भनौँ, स्थानीय सरकारहरू, यी सबै सरकारहरूले ल्याउने नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्ने दायित्व तपाईँको पनि हो र सरकारले ल्याएका कार्यक्रमहरूलाई कार्यान्वयन प्रभावकारितामा तपाईँहरूका पाइलाहरू अगाडि बढुन् र व्यक्तिगत हिसाबले वृत्ति पथ कोर्ने आफैले हो र तपाईँको वृत्ति विकासको पनि यो अवसरमा म शुभकामना दिन चाहन्छु। र अन्त्यमा मैले साथीहरूलाई क्लासमा सफलताका लागि जसले घरमा धेरैभन्दा धेरै लेख्यो त्यसले जागिर देख्यो भनेर भन्ने गर्थेँ। फेरि पनि तपाईँले कापीमा धेरैभन्दा धेरै लेखन अभ्यास गर्नुहोला। यति भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद यो मन्तव्यको लागि। यस नेपाल लोक सेवा तयारी केन्द्रमा प्रशिक्षण दिँदै आइरहनुभएका व्यक्ति श्री शैक्षिक प्रशासन महाशाखा भरतपुर महानगरपालिकाका बिनी श्री रुद्र शर्मा पौडेलज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
र यति बेला पनि मन्तव्यको क्रममा म यहाँ बोलाउन लागिरहेको छु लक्ष्मी मावि गाईकोट गोर्खाका श्री दिनेश मणि शर्माज्यूलाई आएर आफ्नो भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। धन्यवाद।
समारोहको अवसरमा आयोजित आजको यस बधाई तथा शुभकामना कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण प्रशिक्षक मित्रहरू र विभिन्न सेवामा प्रतिस्पर्धा गरी सफलता चुम्न सफल हुनुभएका सम्पूर्ण महानुभावहरूमा म दिनेश मणि शर्माको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म यहाँ धेरै कुरो बोल्न चाहन्न, म जबमा दुईटा कुरो मात्रै भन्न चाहन्छु। पढ्न सबैले जानेका हुन्छन्, तर मिलाएर पढ्न धेरै कम्तीले जानेका हुन्छन्। त्यस्तै तरिकाले लेख्न सबैले जानेका हुन्छन्, तर मिलाएर लेख्न धेरै कमले जानेका हुन्छन्। यस्तो खाले लोकसेवा तयारी केन्द्रमा लिने उनको टिप्स हो। तपाईँहरूले पनि टिप्स लिनुभयो, जसको कारणले गर्दा तपाईँहरूले सफलता चुम्न सफल हुनुभयो। र आगामी दिनमा पनि यस्ता टिप्सहरू लिएर अरूभन्दा फरक रूपमा आफूलाई प्रस्तुत गरेर आगामी दिनमा पनि अहिलेको भन्दा माथि माथि जानुको निम्ति तपाईँहरू सफल हुनुहोस्। आउँदै गरेको तिहारको उपलक्ष्यमा यही नै शुभकामना व्यक्त गर्न चाहन्छु। र नेपाल लोक सेवा तयारी केन्द्रलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि नेपाल लोक सेवा तयारी केन्द्रले एउटा प्लेटफर्म दियो तपाईँहरू र हामीलाई जोड्नको निम्ति। अबका दिनमा चितवनवासीहरू विभिन्न सेवा तयारी गर्नको निमित्त काठमाडौँ जानुपर्ने परिस्थितिको अन्त भएको छ, मलाई त्यस्तो लाग्छ। म विगत 2072 सालदेखि नै नेपाल लोक सेवा तयारी केन्द्रमा शिक्षक सेवा आयोगको क्लास लिइरहेको छु। त्यस नाताले भन्नुपर्दा त्यहाँ भएको कोर टिम एकदम रिसोर्सफुल छ। नेपाल लोक सेवा तयारी केन्द्रमा जति पनि एक्सपर्ट हुनुहुन्छ उहाँहरू पूर्ण रूपले रिसोर्सफुल हुनुहुन्छ। इनपुटको कुनै पनि कमी छैन। इनपुट पूर्ण रूपले तपाईँहरूलाई दिएको थियो, अब पनि दिइन्छ। इनपुट दिएर मात्र सफलता प्राप्त हुँदैन। इनपुट प्राप्त गरेर इनपुट दिएर मात्र आउटपुट आउने होइन, त्यसको निम्ति इन्टेक पनि हुनुपर्छ। त्यो इन्टेक लिने काम तपाईँहरूले गर्नुभएको र हामीले इनपुट दियौँ, तपाईँहरूले इन्टेक लिनुभयो, जस कारणले गर्दा आउटपुट आयो। आगामी दिनमा पनि फेरि तपाईँहरूसँग भेटघाट हुने नै छ भन्दै म मेरो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
लोकसेवा तयारी केन्द्रमा शिक्षक सेवाको लागि प्रशिक्षण दिँदै आइरहनुभएका व्यक्तित्व लक्ष्मी मावि गाईकोट गोर्खाबाट आउनुभएको श्री दिनेश मणि शर्माज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब हामी फेरि मायाको चिनो प्रदान गर्ने कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ र मायाको चिनो हस्तान्तरण गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका सभापति त्यसै गरी प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अघि हामी शिक्षक सेवा आयोग अन्तर्गत नाम निकाल्न सफल महानुभावहरूलाई मायाको चिनो प्रदान गर्दै थियौँ र यसै बिचमा खरिदार पदमा 2074 सालमा आफ्नो नाम निकाल्न सफल सूर्य प्रसाद खनालज्यूलाई म मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म यहाँ मञ्चमा बोलाउन चाहन्छु। फेरि यहाँलाई तालीको लागि मैले आग्रह गरेँ। एकचोटि जोरदार ताली सूर्य प्रसाद। तालीले स्फूर्ति पनि बढाउँछ भनेर पनि भनिन्छ होइन। र त्यसै गरी अब प्रस्तुत गर्न लागिरहेका छौँ जसले नेपाल लोक सेवा तयारी केन्द्रमा तयारी कक्षा गरेर यो सफलता उहाँले आर्जन गर्न सरिता रामबोट श्रेष्ठ, भानुभक्त श्रेष्ठ, शर्मिला राणाभाट, शिव राउत, सीता कुमारी महतो, सीता कुमारी खनेत, सीता पाण्डे, त्यसै गरी सृजना गौतम, यहाँहरूलाई पनि आएर पालै पालो लामो तरिकाबाट आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। फेरि तालीको लागि यहाँलाई फेरि म अनुरोध गर्दछु। यति बेला हामी नेपाल लोक सेवा तयारी केन्द्रले आयोजना गरेको छैटौँ वार्षिक उत्सवको उद्देश्य हुन्छ त्यसलाई मूर्त रूप प्रदान गर्नका लागि कतिले कोसिस गर्दाखेरि पनि सफलता प्राप्त गर्न सक्दैनन् र यो सफलता पाउनु भनेको एउटा ठुलो उपलब्धि पनि हो आफ्नो जीवनको। त्यसैले फेरि एकचोटि गडगडाहट ताली जाओस् सम्पूर्ण हाम्रा चाहिँ प्रशिक्षार्थीहरूको लागि। त्यसै गरी फेरि म यहाँ नाम वाचन गर्न लागिरहेको छु। सुमित्रा खतिवडा अगाडि आइदिनु होला। त्यसै गरी सुशीला भूषाल, तारा नेपाल, त्यसै गरी दिपा कार्की, यहाँहरूलाई पनि आएर मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
हजुर, यति बेला हामी नेपाल लोक सेवा तयारी केन्द्रले आयोजना गरेको छैटौँ वार्षिक उत्सवको अवसरमा आयोजित बधाई तथा शुभकामना कार्यक्रममा शिक्षक सेवा आयोगमा आफ्नो नाम निकाल्न सफल व्यक्ति, कुनै बेला प्रशिक्षार्थी, कुनै बेला परीक्षार्थी, कुनै बेला उम्मेदवार र अहिले उहाँहरू आफ्नो कार्यक्षेत्रमा हुनुहुन्छ। उहाँहरूलाई हामी धेरै। त्यसै गरी खरिदार पदमा आफ्नो नाम निकाल्न सफल हिरा भुजेलजीलाई पनि म यहाँ अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु, ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हिरा भुजेल अनि सङ्गीता ठकुरी। कि संयुक्त रूपमा फोटोसुट गर्ने कार्यक्रम रहेको कारणले गर्दाखेरि यहाँहरू कार्यक्रम स्थलमै रहिरहनुका लागि पनि हामी प्रस्तुत गर्न लागिरहेको छु। सुमित्रा खतिवडा, सुमित्रा खतिवडाजी, त्यसै तारा नेपाली, दिपा कार्की, उच्च अदालत सुर्खेत जुम्ला इजलासका कानुन अधिकृत श्री केशव प्रसाद पौडेलज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु।
आज चितवनमा पनि यत्रो जमात तयार भइसकेछ 4-5 वर्षको अवधिमा। अझै यहाँ स्थानीय तहको रिजल्ट हुनै बाँकी छ। यसमा 100 जना भन्दा बढी अझै नाम थपिनेवाला मैले जुम्लैबाट हेरिराखेको छु। यो संस्था निर्माणको क्रममा आइसिपी सर र कृष्ण राउत सरले यसको शुभारम्भका दिनहरूमा धेरै कुरा मसँग सेयर गर्नुभएको छ। उहाँहरूले यो संस्था स्थापना गर्नुभन्दा अगाडि पनि हामी यहाँ हुलाक कार्यालयमा कार्यरत जगन्नाथ सर हुनुहुन्थ्यो। उहाँले इन्डिभिजुअल रूपमा अलिअलि विद्यार्थी पढाउनुहुन्थ्यो। मैले पनि भरतपुरमा केही गर्न सकिन्छ कि भनेर दुई चारजना चार पाँचजना साथीहरूलाई पढाउने गरेको थिएँ। यसलाई संस्थागत रूपमा लैजानुपर्छ र चितवन र यसका आसपासका होनहार विद्यार्थीहरूलाई निजामती सेवा लगायत सरकारी सेवामा भित्र्याउनु पर्दछ भन्ने मेरो त्यो पहिल्यैदेखिको इच्छा र चाहना थियो। आज त्यो इच्छा र चाहना नेपाल लोक सेवा तयारी केन्द्रले पुरा गरेको जस्तो मलाई लाग्छ। छोटै अवधिमा यो संस्थाले यतिका विद्यार्थीहरूलाई चाहिँ सरकारी सेवामा छिराउन सफल भएकोमा यो संस्थाका सञ्चालक, कार्यकारी निर्देशक उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यो समारोहमा बोलाएर मलाई पनि चाहिँ केही दुई शब्द बोल्ने अवसर दिएकोमा धन्यवाद पनि दिन चाहन्छु। यो राज्य सञ्चालन गर्ने भनेको कि अब मुख्य रूपमा राजनीतिज्ञहरू इलेक्टेड हुन्छन् र उनीहरूको राजनीतिक स्वार्थ हुन्छ, तर यहाँ अर्को फेरि त्यो नीतिहरू कार्यान्वयन गर्ने तहका ब्युरोक्राट्सहरू चाहिँ सेलेक्टेड हुन्छन्। उनीहरू ज्ञान, सिप र योग्यताले भरिपूर्ण भएका मान्छेहरूको ले चाहिँ उनीहरूले प्रशासन सञ्चालन गरेका हुन्छन्। राजनीति र प्रशासनको अन्याश्रित सम्बन्ध हुन्छ। हामीले राजनीति बिग्रियो भन्छौँ, हामी आफै प्रशासनमा रहनेहरू पनि बिग्रेका हुन्छौँ। त्यसै भएर यो सेलेक्टेड जमातले राजनीतिलाई पनि सही बाटो डोर्याउनलाई चाहिँ धेरै मद्दत गर्छ। हामीले राजनीतिज्ञलाई दोष मात्रै दिने होइन, यो राजनीतिज्ञहरूले उनीहरूले टप लेभलमा बसेर काम गरे पनि त्यो कार्यान्वयन हाम्रै तहबाट हुने हुन्छ। यहाँ मैले सहप्राध्यापक सर जस्तो कर्मचारीमा उहाँ जानुभएको भए सायद त्यो राजनीतिको हस्तक्षेप उहाँले सहनुहुन्थेन, उहाँ बाहिरिनु भयो। तर त्यसो होइन, हामीले यो भित्रै छिरेर यसलाई सुधार्न प्रयास गर्नुपर्छ र होनहार व्यक्तिहरू राजनीति प्रशासन क्षेत्रमा छिरेर हामीले यो राज्यको उज्जवल भविष्यको लागि चाहिँ आफ्नो तर्फबाट योगदान दिनु पर्दछ भन्ने मलाई लाग्छ। यहाँ राजनीति हस्तक्षेप हुन्छ भनेर हामी भागेर हुन्न, त्यहाँभित्र डटेर हामीले चाहिँ आफ्नो योग्यताको, सिपको, दक्षताको, अनुभवको चाहिँ प्रखर उदाहरण दिन सकिन्छ। आज भारतको निजामती सेवा त्यहाँको गभर्मेन्ट भन्दा पनि शक्तिशाली छ। यो हामी थाई सरकार हो र ब्युरोक्राट्सहरूले चाहिँ आफ्नो ज्ञान, सिप, योग्यतामा तलमाथि गर्न कति पनि दिनु हुँदैन जस्तो लाग्छ। राजनीतिकहरूको त उनीहरूको स्वार्थ हुने नै भयो, किनभने उहाँहरूको चाहिँ जनताको भोट गनेर आएको हुनुहुन्छ। तर विज्ञताको हिसाबले निजामती प्रशासन लगायतका प्रशासनिक सेवाका मान्छेहरूले चाहिँ विज्ञताको आधारमा सही कुरो उहाँहरूले पनि लिनुहुन्छ। त्यसो भएर बुझाउन नसकेर हो भन्ने कुरा यहाँहरूलाई राख्न चाहन्छु र यो संस्थाको उत्तरोत्तर प्रगति र समृद्धिको कामना गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद।
र जसको यहाँ चाहिँ छुटपुट भएको भरतपुर 10 रिजाल चोकमा आएर आफ्नो मायाको चिनो ग्रहण गर्न सक्नुहुनेछ। नेपाल लोक प्रदान गर्ने कार्यक्रममा अगाडि बढाउन लागिरहेका छौँ। यो मायाको चिनो भने आयोजकको तर्फबाट नभइकन प्रशिक्षार्थीहरूको तर्फबाट रहेको छ र सुरुवातमा मायाको चिनो प्रशिक्षार्थीको तर्फबाट चाहिँ यो मायाको चिनो रहेको छ र मायाको चिनो प्रदान गर्नका लागि सम्पूर्ण शिक्षक सेवाका चाहिँ सफल व्यक्तिहरूको तर्फबाट शिक्षक हकित मञ्चका केन्द्रीय अध्यक्ष श्री ज्योति नारायण ढकालज्यूलाई आएर मायाको चिनो प्रदान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र यो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि यस नेपाल लोक सेवा तयारी केन्द्रका प्रबन्ध निर्देशक तथा सञ्चालक श्री कृष्ण रावज्यूलाई यो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर, यति बेला हामी शिक्षक सेवामा आफ्नो नाम निकाल्न आफ्नो परीक्षार्थीहरूको तर्फबाट मायाको चिनो प्रदान गर्नका लागि म सुरक्षा थपलियाज्यूलाई म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। र अब हामी प्रशिक्षकहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रममा अगाडि बढाउन लागिरहेका छौँ र मायाको चिनो जोरदार ताली। त्यसै गरी म यहाँ निम्त्याउन लागिरहेको छु प्रशिक्षकको मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि वीरेन्द्र बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख श्री रमेश कुमार श्रेष्ठज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म मञ्चमा निम्त्याउन। त्यसै गरी म त्यसै गरी भरतपुर सहकारी प्रशिक्षालयका शाखा अधिकृत श्री नन्दप्रसाद भट्टराईज्यूलाई पनि आएर मायाको चिनो। त्यसै गरी शैक्षिक प्रसार त्यसै गरी उच्च अदालत पाटन मेहकमा इजलासका कानुन अधिकृत श्री ठाकुर राम भण्डारी तर्फबाट मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म भरतपुर महानगरपालिकाका शाखा अधिकृत श्री जनक कुमार श्रेष्ठज्यूलाई म यहाँ बोलाउन चाहन्छु। त्यसै गरी गैँडाकोट नगरपालिकाका शाखा अधिकृत हुनुहुन्छ श्री पुष्पराज शर्माज्यूलाई पनि प्रशिक्षकको मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म बोलाउन। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि श्री राजेन्द्र सापकोटाज्यू आउँदै हुनुहुन्छ। त्यसै गरी प्रशिक्षकको तर्फ मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि भरतपुर महानगरपालिकाका शाखा अधिकृत श्री अर्जुन लामिछानेज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु। धन्यवाद, धेरै धेरै बधाई हामी दिन चाहन्छौँ। त्यसै गरी प्रशिक्षकको तर्फबाट मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म भरतपुर क्यान्सर अस्पतालका BL programme coordinator Shri Sabina पन्थीज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि बोलाउन चाहन्छु। अर्किड कलेजका लेक्चरर श्री लेखनाथ दाहालज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भरतपुर महानगरपालिकाका स्वास्थ्य सेवाका हेल्थ असिस्टेन्ट श्री जगदीश बमज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध।
यहाँ लाइभ गर्नुपर्छ। अस्ति पनि सिकाएको हेर तिमीहरूलाई मैले।
चितवन मेडिकल कलेजका अधिकृत बोलाउन लागिरहेको छु।
हामीले त्यो लाइभ गर्छ नि।
त्यो शिर खडा गर्नका लागि तपाईँहरूको लगन र मेहनत जरुरी छ। प्रशिक्षक भनेको ड्राइभर हो। ड्राइभरले कहाँ जाने भन्ने कुराको लोकेसन दिन्छ, राइट रङ यता हो भनेर मात्रै भन्छ। ड्राइभभित्र प्यासेन्जर तपाईँहरू हो। त्यसकारण गुरुजीले दिएको ड्राइभ गर्ने लोकेसन दिएको आधारमा तपाईँहरूले आफ्नो बाटो अगाडि बढ्नुभयो भने सधैँ सफलता प्राप्त गर्न सकिन्छ। त्यो प्राप्त गर्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै बधाई र शुभकामना। जिन्दगीमा सरकारी जागिर खाँदा दुईवटा कुरा विशेष ध्यान दिनुपर्नेछ। अघि पनि सरले भनिसक्नु भएको थियो। पहिलो कुरा हो जागिर खानभन्दा जोगाउन गाह्रो छ, र दोस्रो कुरा हो आफू बिग्रिनु छ भने घर बाहेक जागिर खानुहोस् र अरूलाई बिगार्नु छ भने अस्थायी जागिर लगाइदिनुहोस्। यी दुईवटा काम हो भने जिन्दगी समाप्त हुन्छ। त्यसकारण यी दुईवटा कुराहरूलाई तपाईँले विशेष मनन गर्नुभयो भने तपाईँहरूको प्रगतिको बाटो अगाडि बढ्नेछ भन्ने मैले ठानेको छु।
सबै मान्छेसँग आफ्नै आफ्नै ज्ञान, विवेक, सोच, तर्क, स्वाभिमान हरेक कुरा हुन्छ। त्यसकारण सबैको ज्ञानको हामीले सधैँ सम्मान गर्नुपर्छ। कोही धेरै जान्ने र कोही थोरै जान्ने हुँदैन। प्रशिक्षार्थीले जानेको कुराहरू प्रशिक्षकले जान्दैन, तर प्रशिक्षकले जानेको कुराहरू प्रशिक्षार्थीले जानेको पनि हुनसक्छ। त्यसले गर्दा ज्ञान लिने र दिने दुइटै कुरा हुन्, प्रशिक्षक र प्रशिक्षार्थी। जिन्दगीमा तिनवटा फुल रोप्नुहोस्, एउटा भावनाको, एउटा सम्झनाको र एउटा कल्पनाको। त्यो कल्पनाको फुलमा सधैँ मलजल गर्नुहोस्। आगामी चाडहरूले तपाईँहरूलाई त्यो मलजल र त्यो फुल हुर्काउन सधैँ सहयोग गरोस्। हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।
श्री सीताराम कोइरालाज्यू, उहाँ शैक्षिक प्रशासन महाशाखा भरतपुर महानगरपालिकाका उपसचिव हुनुहुन्छ, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ र यति बेला पनि हामी आजको यस कार्यक्रमका अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। मायाको चिनो, त्यसै गरी मायाको चिनो प्रदान गर्ने कार्यक्रममा रहेका छौँ। यहाँहरूको उपस्थितिको लागि पनि हामी हार्दिक धन्यवाद एवं आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनका लागि नेपाल लोक सेवा तयारी केन्द्रको छैटौँ वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको यस बधाई तथा शुभकामना कार्यक्रममा आफ्नो भनाइ राखिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री नेत्र प्रसाद सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार ताली।
सृजनशील यो सम्झना योग्य कार्यक्रम राख्नुभएका यो लोकसेवा तयारी केन्द्र आयोजकलाई विशेष धन्यवाद दिन चाहन्छु र यसको अध्यक्षता गर्नुहुने सो केन्द्रका कार्यकारी प्रमुखज्यू, त्यसै गरी अतिथिको रूपमा समुपस्थित मित्रहरू, यहाँ उपस्थित प्राज्ञिक व्यक्तित्वहरू, त्यसै गरी स्रोत व्यक्तिको रूपमा विभिन्न भूमिका निभाउनुहुने साथीहरू र सफलता हासिल गर्नुहुने सर म्याडमहरू, सञ्चारकर्मी साथीहरू र सम्पूर्ण अन्य मित्रहरू सबैमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। भरतपुर महानगरपालिका प्रमुख प्रशासकीय अधिकृतको पदमा कार्यरत म नेत्र सुवेदी प्रयासको तर्फबाट। मैले पनि धेरै लामो बोल्ने चाहना राखेको छैन, समय पनि घर्किसकेको छ। म बिहान आउँदैखेरि विभिन्न कारणले ढिलो पनि आइपुगेँ, त्यसको लागि थोरै भए पनि म क्षमा आयोजना गर्नै पर्छ। कारण थियो काम, काम बिना म अन्यत्र भुल्ने गरेको पनि छैन। बिहानदेखि दुई तिनवटा कार्यक्रमहरू सँगसँगै पर्यो, कार्यक्रम छोडेर हिँड्न नमिल्ने अवस्था भएको हुनाले म ढिला हुन पुगेको निवेदन गर्न चाहन्छु। म तिनवटा विषयलाई मात्रै उठाउन चाहेँ। पहिलो कुरा, धेरै जसोले मलाई चिन्नुहुन्न, म यो बुझ्छु। यहाँ चिनिने मौका दिनुभयो, यो केन्द्रलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा सहभागी हुने मौका पाएँ प्रमुख अतिथिको रूपमा। कतिपयले चिन्नुहुन्छ, यति भन्दा भन्दै पनि कतिपयले चिन्नुहुन्छ, किनभने चिन्न बाध्य हुनुहुन्छ। प्रकाशनहरू मार्फत र विभिन्न मेटेरियल मार्फत, सुनाइ मार्फत यहाँहरूले चिन्नुहुन्छ र आगामी दिनमा हाम्रो चिन्जान अझै बाक्लिँदै जान्छ, यो चाहना राख्न चाहन्छु। म चाहिँ 52 सालमा तथ्याङ्क सहायक प्राविधिक प्रवेश गर्नुभन्दा अगाडि शिक्षक थिएँ, साइन्स टिचर थिएँ। 2 वर्ष मैले पढाएको अनुभव छ। म थोरै सेयर गर्दाखेरि मेरो हिस्ट्री यहाँहरूलाई चाहिँ अरू केही सन्दर्भमा काम लाग्ने हुनसक्छ भनेर सेयर गरिरहेको छु छोटो समय लिएर। 52मा तथ्याङ्क सहायकको रूपमा प्रवेश गरेपछि म चाहिँ केन्द्रीय तथ्याङ्क विभाग, यहाँहरूले सुन्नुभएको छ, डाटा कलेक्सन एनालिसिस रिसर्च गर्ने विभाग, सरकारी निकाय, त्यसमा झन्डै 4 वर्ष काम गरेँ। थुप्रै जिल्लाहरू घुम्ने मौका पाएँ अध्ययनको सिलसिलामा, डेटा कलेक्सनको सिलसिलामा। र 56को ब्याचमा म चाहिँ शाखा अधिकृत उत्तीर्ण हुन सफल भएँ। मेरो ब्याकग्राउन्ड साइन्स हो। सुरुमा मैले एमएससी म्याथ पुरा गरेको हुँ, पछि मैले अरू धेरै विषयमा मास्टर्स गरेँ र एमफिल पुरा गरेको छु। संयोगले एमफिलमा म गोल्ड मेडलिस्ट पनि हो। र मैले 56 पछि आफूलाई खटाएको जुनसुकै ठाउँमा पनि म पुगेर सेवा गर्न तत्पर रहेँ। मैले काम गरेको जिल्लाको नाम सुन्नुभयो भने सायद एकजना मित्र यहाँ भेटिनु भएको थियो, उत्तीर्ण हुनुभएको मित्र। म कालीकोटमा सहायक सिडिओको रूपमा कार्यरत रहेँ शाखा अधिकृत भए पछाडि, अनि बर्दिया, अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय योजना आयोग, यति निकायमा कार्यरत भएपछि creativity plus action plus interaction. तपाईँ क्रिएटिभ त सधैँ हुनु पर्यो, आफूलाई भनौँ न एकदम तातो राखिरहनु पर्यो, अनि काम पनि गर्नु पर्यो। होइन म पढेरै बस्छु भनेर त हुनेवाला छैन, तपाईँको ड्युटीमा नि खटिनु पर्यो, क्रिएटिभली लाग्नुपर्ने भयो। र कहिलेकाहीँ अरूसँग भेट पनि हुनु पर्यो, इन्स्टिट्युटमा जानु पनि पर्यो, विज्ञहरूलाई पनि भेट्नु पर्यो। That is called interaction. फेरि दोहोऱ्याएर भने innovation equal to creativity plus action plus interaction. यो क्रियाकलापलाई यहाँहरूले कन्टिन्यू गर्नुहोला। हामी अहिले असाध्यै संवेदनशील समयमा जागिर खाइरहेका छौँ। म आफूलाई पनि संलग्न गरेर भने यहाँहरू सबैलाई केही न केही दबाब, अभाव र प्रभाव पर्न सक्छ। र दबाब, अभाव र प्रभावमा काम गर्न सक्ने कलाको विकास तपाईँले आफूलाई एउटा स्पिरिचुअल पनि मानेर, पूर्वीय सभ्यताको पनि एउटा एलिमेन्ट मानेर आफूलाई सन्तुलित बनाउने प्रयास गर्नुहोला। म को हुँ, म के गरिरहेको छु, के को लागि गरिरहेको छु, साँच्चै मैले पैसैको लागि गरिरहेको छु त अथवा समाज सेवाको लागि पनि गरिरहेको छु, समूह हितको लागि गरिरहेको छु, मेरो आफ्नो स्वार्थमाथि अथवा राष्ट्रको स्वार्थमाथि? यी विषयको उत्तर तपाईँले सन्तुलित हिसाबले, शान्त हिसाबले मनन गर्नुहोस् र सेवालाई अगाडि बढाउनुहोस्। मैले यहाँलाई सिकाउन खोजेको होइन, सेयर मात्रै गर्न खोजेको हो। हामीहरूले सुन्ने गर्छौँ, बेला बखत आर्ट अफ लिभिङ लगायतका कक्षाहरू पनि बढिरहेका छन्। यसमा आहार विहार, आचार विचारका कुराहरू पनि आइरहन्छन्। हामीले जस्तो थट विकास गर्छौँ, थट प्रोसेस भन्छ कि सोच्ने प्रक्रिया हाम्रो जस्तो हुन्छ त्यस्तै हामी बन्छौँ रे, हो कि होइन होला? आफैलाई टेस्ट गरेर हेर्नुहोस्। आफूलाई स्वनियन्त्रण गर्ने, आफूभित्रको यात्रा गर्ने कुरालाई पनि ध्यान दिनुहोस्। यति भन्दैमा बाहिरपट्टि बोल्दै नबोल्ने, सम्प्रेषण गर्दै नगर्ने भन्ने पनि होइन, त्यसको पनि केही लिमिट हुन्छ, गर्दै पनि जानुपर्ने हुन्छ। र मैले भने यहाँहरू विभिन्न पदमा उत्तीर्ण हुनुहुन्छ, कोही पदोन्नति पनि गरिसक्नु भयो होला। अब आउने चरणको लागि पनि यहाँहरूले आफ्नो ड्युटीको अलावा बाँकी रहेको समयलाई राम्रो ढङ्गले व्यवस्थित प्रयोग गरेर, राम्रोसँग टाइम म्यानेजमेन्ट गरेर आवश्यक पर्दाको बखत यस्ता केन्द्रहरूमा भएका विज्ञ सरहरूसँग आइडिया लिएर पनि अगाडि बढ्नुहोला। धेरै धेरै शुभकामना छ प्रगतिको लागि। सँगसँगै अब आउने ठुला चाडहरू, खास गरी दीपावली, नेपाल सम्बत, छठ पर्व लगायतका पर्वहरूको पनि यहाँको व्यक्तिगत र पारिवारिक जीवन को लागि सुख शुभकामना पनि टक्राउन चाहन्छु। मलाई यहाँ आएर यहाँहरूसँग सत्सङ्ग गर्ने, समीपमा रहने, कुरा राख्ने जुन मौका दिनुभयो त्यसको लागि लोकसेवा आयोग तयारी केन्द्र सम्पूर्ण परिवारलाई पनि धन्यवाद दिँदै मेरो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री नेत्रप्रसाद सुवेदीज्यूलाई हामी हार्दिक धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्दछौँ र उहाँले आफ्नो जीवनकालका अनुभवहरू र आरोह अवरोहहरू, त्यसै गरी अभाव प्रभावका विषयमा पनि आफ्ना मन्तव्य विचार, मन्तव्यभित्र यी कुराहरू समेटेर जानुभयो। हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ नेपाल लोक सेवा तयारी केन्द्रको तर्फबाट। र अब यसै बिचमा प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र मायाको चिनो हस्तान्तरण गरिदिनु हुनका लागि म आजको यस कार्यक्रमका सभापति श्री ईश्वरचन्द्र पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र माया हजुर धेरै धेरै धन्यवाद छ र उहाँलाई जोरदार तालीले सम्मान गर्नु। रूपमा फोटो सुटको कार्यक्रम, फोटो सेसनको कार्यक्रम रहेको कारणले गर्दाखेरि यहाँहरूले अतिथिज्यूहरूसँग त्यसै गरी प्रशिक्षकज्यूहरूसँग प्रशिक्षार्थीहरूले चाहिँ यो सामूहिक फोटोसुट यहाँ गर्न सक्नुहुनेछ। र त्यसपछि यस नारायणी हलभन्दा बाहिर जलपानको कार्यक्रम रहेको छ, जो सो जलपान कार्यक्रममा पनि सरिक भइदिनु हुनका लागि अनुरोध गर्दै नेपाल लोक सेवा तयारी केन्द्रको छैठौँ वार्षिक उत्सवको विषयमा आयोजना गरिएको बधाई तथा शुभकामना कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यस आयोजक संस्थाको तर्फबाट हार्दिक धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्दै आजको यस औपचारिक खण्डको समापनको घोषणा गरिदिनु हुनका लागि नेपाल लोक सेवा तयारी केन्द्रका अध्यक्ष तथा आजको यस कार्यक्रमका सभापति श्री ईश्वरचन्द्र पौडेल आइसिबी सरलाई यो माइक्रोफोन ह्यान्डओभर गर्दै म कार्यक्रम सञ्चालक मनोज पन्त पनि यहाँहरूको माझबाट छुट्टिने अनुमति चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
नेपाल लोक सेवा तयारी केन्द्रको निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने प्रमुख अतिथि प्रमुख प्रशासकीय अधिकृत नेत्रप्रसाद सुवेदी सर, हाम्रो आतिथ्यलाई, हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने शैक्षिक प्रशासन महाशाखा भरतपुर महानगरपालिकाका उपसचिव सीताराम कोइराला सर, हाम्रो निमन्त्रणालाई उच्च अदालत सुर्खेत जुम्ला इजलासमा कार्यरत केशव प्रसाद पौडेल सर लगायत हाम्रो निमन्त्रणालाई स्वीकारेर विभिन्न क्षेत्रमा कार्यरत हाम्रा प्रशिक्षक साथीहरू, हाम्रो निमन्त्रणालाई स्वीकारेर धेरै टाढा आफ्नो कार्यक्षेत्र बनाइसक्नुभएका लोकसेवा, शिक्षक सेवा, ब्याङ्किङ, सुरक्षा निकायमा कार्यरत सम्पूर्ण साथीहरूलाई सर्वप्रथम म धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँहरू धेरै टाढाबाट पाल्नु भएको छ। मायाको चिनो हामीले एउटा चाहिँ प्रदान गर्ने अवसर पाएका छौँ। अलिकति मैले थोरै यो सभा विसर्जनभन्दा अगाडि म केही कुराहरू तपाईँहरूसँग सेयर गर्न चाहन्छु। स्थापना 2071 सालमा गरियो, संस्थामा हामी रह्यौँ र केही साथीहरूबाट सुरुवात गरेको संस्था आज यति धेरै साथीहरूसम्मको चाहिँ नाम निकाल्न सफल हुँदाखेरि संस्था धेरै नै खुसी भएको छ र यसका लागि हाम्रा प्रशिक्षक साथीहरूको सबैभन्दा ठुलो भूमिका छ भन्ने हामीलाई लाग्दछ। प्रशिक्षक साथीहरूले बेला बेलामा जुन हामीलाई सरसल्लाह दिनुभयो र हामीले पनि त्यही सरसल्लाहलाई हृदयगमन गर्दै संस्था अगाडि लैजानुपर्छ, बनाउनुपर्छ भनेर अनि हामी लागिरह्यौँ। त्यसरी आज यो संस्था यो ठाउँमा आइपुगेको हो। अलिकति घतलाग्दो कुरा छ। 2054 सालमा मैले एसएलसी दिएको साल हो। म 2054 सालमा मैले एसएलसी दिँदै गर्दा आज जो यहाँ हाम्रो अतिथिका रूपमा उपस्थित हुनुहुन्छ केशव प्रसाद पौडेल सर, उहाँले मलाई गुन्द्रीमा राखेर लोकसेवा पढाउनु भएको हो। म त्यति बेला लोकसेवाको खरदार र नासुको तयारी गर्ने विद्यार्थी हुँ। दुःखको कुरा, म त्यति बेला धेरै लोकसेवा खुल्थेन। लेखापालमा चाहिँ लेखापाल र परराष्ट्रमा जानुपर्छ भन्ने खालको चाहिँ सरको एउटा चाहिँ थियो र त्यसैले गर्दा म दाङ गएँ। त्यहाँ 4जना खुल्दाखेरि हामी दाङ पुगेका थियौँ। सबैजना 4जना खुल्यो अरे भनेर काठमाडौँका साथीहरू दाङ जानुभएको थियो। तर आज लोकसेवा यस्तो स्थितिमा छैन। 4जना खुल्यो भनेर हामी कुनै ठाउँमा हम फाल्नुपर्ने स्थितिमा छैन। अहिले त प्रत्येक वडा वडामा, प्रत्येक गाउँपालिकामा, प्रत्येक तपाईँको नजिकैको कार्यालयहरूमा कर्मचारी चाहिएको छ। तपाईँको प्रत्येक जिल्लामा, सबै ठाउँमा अहिले हेर्नुहोस्, अस्ति भर्खरै स्थानीय निकायमा कति धेरै सङ्ख्यामा कर्मचारीहरू माग्यो। तपाईँहरू चाहिँ धेरैजना साथीहरूले यसमा नाम पनि निकाल्नुभयो र केही साथीहरू हाम्रा वेटिङ लिस्टमा पनि हुनुहुन्छ, जो साथीहरूले इक्जाम दिनुभएको छ, अहिले चाहिँ यो कार्यक्रममा एटेन्ड हुन पाउनु भएन। हामीलाई लाग्छ त्यसमा पनि धेरै साथीहरूले नाम निकाल्नुहुनेछ। साथीहरूको एकदमै अथक प्रयास र तपाईँहरूको मेहनत चाहियो चाहियो। हामी त बाटो देखाउने मान्छे हौँ, तर एउटा कुरा हामीले बुझेको के थियो भने सबैभन्दा ठुलो भनेको पढाइको इन्भाइरोमेन्ट हो। हामीले अलिकति अझै पनि हामीले कमी, धेरै कमी नै गरे जस्तो लाग्छ हामीलाई। त्यो कमी कहाँ महसुस हामीलाई भइरहेको छ भने यो लोकसेवामा र यो शिक्षक सेवामा धैर्यता भन्ने कुरा चाहिन्छ। हामी धैर्य छैनौँ, हामीले त्यस्तो भोगेका छौँ। यदि नाम निकाल्यौँ त्यो त साथीभाइहरूले चाहिँ एकदमै मेहनत गर्नुभएछ, निकाल्नुभयो, तर हामीलाई अझै धेरै निकाल्नुहुन्छ भन्ने हामीलाई आशा थियो। तर धैर्यता चितवनमा बसेर लोकसेवा तयारी र शिक्षक सेवा तयारी, ब्याङ्किङ तयारी, सुरक्षा निकायको तयारीमा लामो समय हामी टिक्न सकेनौँ। यो हाम्रो धैर्यताको कमी हो। तपाईँहरूले यसो विचार गर्नुहोला, यहाँ धेरैजना जतिजना साथीहरूले नाम निकाल्नु भएको छ, तपाईँसँगै बेन्चमा बस्ने साथीहरू आज यो क्षेत्रमा हुनुहुन्न। उहाँहरू आज चितवनमा आइएल्स गर्नका लागि भनेर एउटा कुनै संस्थामा गएर आइएल्सतिर लागिसक्नु भएको छ। एक वर्ष कुर्नु भएको भए अहिले हेर्नुभयो यो स्थानीय निकायमा साँच्चै सरहरूले जुन रिजल्टले पनि एनालाइसिस गरिरहनु भयो होला, हामी त धेरै नै एनालाइसिस गर्ने मान्छे हौँ यो रिजल्टको बारेमा त। झन् जति चाहिएको हो त्यति पनि पुग्दैन। अहिले यहाँ नासु यहाँबाट यो नारायणी अञ्चलबाट 170जना मागिएको छ अहिले स्थानीय निकायमा, तर जम्मा फर्स्ट पेपरमा 40 मात्र लिएर आएर पास हुने हाम्रो साथीको सङ्ख्या 398जना हो। हामी आफै भनौँ, प्रथम पत्र जुन आइक्यू र जिके छ त्यसमा जम्मा 398जना मात्र साथीहरूले चाहिँ पास गर्नुभएको छ, त्यही पनि 40 आएको कारणले गर्दा पास हुनुभयो उहाँहरू। आज 170जना चाहिएको छ भनेपछि यति धेरै सङ्ख्यामा खुल्दै गर्दा तपाईँ नाम निकालिसक्नुभयो साथीहरू, तपाईँहरू सँगसँगै नाम ननिकाल्नु भएका साथीहरू यही फिल्डमा रहिरहनु भएको भए मलाई जहाँसम्म लाग्छ आज हाम्रो यो मास 500 होइन 1000 1500 पुग्थ्यो होला। तर अझ पनि हामी उहाँहरूलाई बोलाइरहेका छौँ। तपाईँ साथीहरूले नाम निकाल्नुभयो, मलाई चाहिँ मैले अहिले एकदमै आफूले के कुरा राख्न चाहेँ भने तपाईँहरूसँग, तपाईँहरू हामीले अहिले बधाईको यो एउटा मायाको चिनो दिएका छौँ। मलाई लाग्छ तपाईँहरू अब हामीबाट डिट्याच हुनुभएको होइन, अब हाम्रो सम्बन्ध स्थापित भयो, अब सुरुवात भयो। किन सुरुवात भयो? धेरै साथीहरू प्राविमा नाम निकाल्नु भएको छ। के जिन्दगीमा प्रावि मात्र चाहिँ आफ्नो करियर हो र? भोलि निमावि पनि त बन्नुपर्छ, त्यसपछि माविमा पनि जानुपर्छ, किनभने हाम्रो योग्यता धेरै छ। त्यस्तै गरी साथीहरूले खरदारमा नाम निकाल्नुभयो, तपाईँहरूले नासु त नाम निकाल्नै पर्छ, नासुमा हुने साथीहरूले अफिसरमा नाम निकाल्नै पर्छ। र तपाईँले खरिदारमा नाम निकाल्नुभयो, नासु पनि हामी पढाउने मान्छे हौँ, हामी अफिसर पनि पढाउने मान्छे हौँ, हामी सबैजनालाई सबै तरिकाले पढाउँछौँ। र एउटा खुसीको कुरा के छ भने यहाँ प्रशिक्षक साथीहरूका लागि पनि एकदम खुसीको कुरा जस्तो लाग्छ। हाम्रो 2073 सालमा जतिजना नासु सरहरूले पढाउनुहुन्थ्यो, हामी कहाँ त्यति बेला सेक्सन अफिसर पढाउन पनि हामीलाई हम्मे हम्मे हुन्थ्यो, मेन पावर एकदमै अभाव हुन्थ्यो। चितवनमा कोही एकजना नयाँ कर्मचारी आउनुभयो अरे भनेपछि कृष्ण सर र म हामी बाइक लिएर त्यहाँ पुग्थ्यौँ, को आउनुभएछ नयाँ, उहाँले पढाउनुहुन्छ कि पढाउनुहुन्न भनेर। चितवन त पहिला कस्तो थियो भने सबैजनाले आफ्नो गृह जिल्ला ताकेर लास्ट आवरमा आएर फ्रिज हुने ठाउँ थियो कुनै बेला। र हामी जति सरहरूलाई भेटिसकेका हुन्थ्यौँ उहाँहरू सबैजना पैसाले सबैतिर कमाएर लास्टमा घर परिवार बुढाबुढी अब सबैलाई यताउता सेटल गर्नका लागि चितवन आउने ट्रेन थियो चितवन। नभन्दै तपाईँहरूले पनि यसो अनुभव गर्नुहोस् 2-4 वर्ष अगाडि कस्तो थियो र अहिले आज हामी भरतपुर महानगरपालिकामा छिर्दै गर्दा 101 मेन पावर पाएका छौँ। 2073 सालमा हामीले जो जो नासु सरहरू हुनुहुन्थ्यो उहाँहरू 5जनाले हाम्रोमा पढाउनुहुन्थ्यो। खुसीका साथ के भन्छौँ भने त्यही वर्ष उहाँहरू सबैजना शाखा अधिकृतमा नाम निकाल्नुभयो र अहिले शाखा अधिकृत हुनुहुन्छ। अहिले हाम्रा यहाँ साथीहरू सबै धेरैजना शाखा अधिकृत हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ 1-2 वर्षमा त सबैजना उपसचिव भइसक्नुहुन्छ। हाम्रो जगन्नाथ सर यहाँ एकदमै लागिरहनु भएको छ, पाइप लाइनमा बसिरहनु भएको छ। त्यस्तै गरी यहाँ विभिन्न सरहरू मैले चाहिँ अब नामै लिन अहिले चाहिँ यहाँ भ्याइनँ, सबै सरहरू यसै गरी लागिरहनु भएको छ। अहिले नन्दु सर पनि त्यसै गरी हिँड्नु भएको छ, झलक सर त्यसै गरी हिँड्नु भएको छ, अब ठाकुराम सर त्यसै गरी हिँड्नु भएको छ। जे भए पनि सरहरूको प्रगति। आज हाम्रो यो कार्यक्रममा हाम्रो निमन्त्रणालाई हाम्रो स्वीकारेर आएर यहाँ 2 घन्टासम्म बस्नुभयो प्रद्युम्न सर। तर हाम्रो कार्यक्रम हामी विडम्बना, हामीले चाहिँ त्यो कार्यक्रम समयमा सञ्चालन गर्न सकेनौँ र उहाँ यहाँबाट जानुभयो। अर्को उपसचिव सिर्जना म्याडम, जुन सिर्जना गौतम, तपाईँहरूलाई एकदम देख्नै पर्ने व्यक्ति उपसचिव सिर्जना गौतम म्याडम जुन यहाँ हुनुहुन्छ, उहाँ हाम्रो प्रशिक्षक पनि हुनुहुन्छ र आजको हामीले गेस्टको रूपमा बोलाएका पनि थियौँ, उहाँ आउनु पनि भएको थियो। यहाँ 2 घन्टा बसेर उहाँहरू जानुभयो। तर मलाई यहाँ एउटा म्यासेज आएको छ, त्यो म्यासेजमा के लेखिएको छ भने सर उहाँहरूको अस्ति विज्ञापन भएको छ, अस्ति विज्ञापन भएको छ उहाँहरूको, र उहाँहरूको 27 जना खुलेको रहेछ। उहाँ अहिले उपसचिव हुनुहुन्छ सहसचिवको लागि। र उहाँले म पढ्नु छ सर, मैले 2 घन्टा तपाईँको लागि टाइम दिएँ, तर म एकदमै बस्न चाहेको, तर मेरो चाहिँ यस्तो यस्तो परिस्थिति रह्यो भनेर एउटा म्यासेज अहिले रिप्लाई गर्नुभयो। मैले फोन गर्दै गर्दा भनेपछि तपाईँहरूले अहिले उपसचिव सर त यति धेरै मेहनत गर्दै हुनुहुन्छ र यो कार्यक्रम छोडेर घर बसेर पढ्न थाल्नुभयो भने तपाईँ हामी त झन् सधैँ लाग्नुपर्ने जिम्मेवारी थपिएको महसुस हुनुपर्छ भन्ने मलाई लाग्छ। र यो जिम्मेवारी हामीले एउटा सानो कार्यक्रम गरेर साथीहरूलाई सुम्पेका छौँ। हामी भोलि जाँदै गर्दा म त निजामती सेवामा छैन, म अहिले वीरेन्द्र क्याम्पसमा फिजिक्सको लेक्चरर हुँ, मेरो फिजिक्स हो मेरो मास्टर्स, र म फिजिक्समा छु। तर पनि यो निजामती क्षेत्रमा पनि हाम्रो एकदम ठुलो योगदान चाहिँदो रहेछ। त्यहाँ एउटा सब्जेक्ट छ आइक्यू भन्ने, त्यो आइक्यू साँच्चै हामी फिजिक्स पढेकै मान्छेहरूले पढाउनु पर्ने सब्जेक्ट रहेछ। आज विद्युत भए पनि सम्पूर्ण जुनसुकै फिल्डमा पनि जहाँ जहाँ आइक्यू चाहिन्छ त्यसमा चाहिँ मैले अहिले शिक्षण पनि गरिरहेको छु र लगातार पढाइरहेको छु। मेटेरियल बनाइएको छ, हाम्रो संस्थामा जति पनि सरहरूले मेटेरियल बनाउनु भएको छ, अहिले हामीलाई यसो गर्दै लाग्दा त्यहाँ बनेका मेटेरियलबाट क्वेसन परेका हुन्छन्, तर पढ्न त तपाईँले पर्यो नि, तपाईँले टाइम निकाल्नुहुन्छ, तपाईँले आफ्नो भविष्य देख्नुहुन्छ। जो जो साथीहरू अहिले जुन जुन तहमा हुनुहुन्छ, जो साथीहरू अहिले याचे पढेर सिएमएमा नाम निकालेका साथीहरू मैले यहाँ देखिरहेको छु, उहाँ त याचे हुनु पर्यो। याचे हुनका लागि तपाईँहरू सबैजना जति पनि साथीहरू हुनुहुन्छ भने मिल्छ भने हाम्रो प्रत्येक शनिबार हामीले इक्जाम पनि लिने व्यवस्था गरेका छौँ। सबै सरहरूलाई चाहिँ हामी निमन्त्रणा गर्न चाहन्छौँ, आउनुहोस् शनिबारको इक्जाममा पार्टिसिपेट हुनुहोस्। इक्जाममा पार्टिसिपेट हुनु तपाईँ हामीसँग आबद्ध भइसकेका साथीहरूलाई त्यति धेरै ठुलो हामीले चार्ज राखेका छैनौँ, तर सबै साथीहरूलाई हामी इन्भाइट गर्छौँ। शनिबार आउने, एउटा मोडल टेस्ट दिने, मक टेस्ट दिने, आफूले आफूलाई जजमेन्ट गर्ने। हामी परीक्षाबाट त्यति धेरै डराउँदैनौँ, हाम्रो लेखन शैली त्यति धेरै पुगेको छैन, बरु साथीहरूको चाहिँ डिमान्ड अनुसार यहाँ सबैको साथीहरू हुनुहुन्छ। यहाँ अहिले भरतपुर महानगरमा शाखादेखि साथीहरू पनि यति धेरै हुनुहुन्छ होइन, यहीँ मध्येमा पनि एउटा शिक्षण कला भएको यहाँ अफिसमा सरहरू हुनुहुन्छ। जस्तो हामी कहाँ त खासै आइपुग्नु भएको छैन। आजका प्रमुख अतिथि नेता सरलाई हामीले बेला बेलामा बोलाउने गरेका हौँ, बेला बेलामा हामीले सम्झिने चाहिँ गरिरहेछौँ, तर सरको कार्यव्यस्तताले गर्दा उहाँ आउनु सक्नु भएको छैन। मलाई जहाँसम्म लाग्छ उपसचिवको तयारी गरौँ, 5-7 जना चाहिँ 10 जना 15 जना अफिसर हामीले जम्मा पार्यौँ नि, ल सबैजना चाहिँ ल सबै सरलाई पनि पढाउँ त सर भन्यो भने नसम्भव त। सरले एक हप्तामा एक दिन आएर भने आफूले जानेको कुरा राखिदिनु भयो भने हाम्रा शाखाधिकारी सरहरूलाई पनि धेरै राम्रो हुने थियो। र यो लोकसेवा, यो नेपाल लोक सेवा तयारी केन्द्र अब व्यक्तिगत अथवा यस्तो किसिमको चाहिँ खालि सम्पत्ति कमाउनका लागि मात्र खोलिएको संस्था होइन। यो संस्थाले पनि यसको सामाजिक उत्तरदायित्व पनि हुन्छ। धेरै साथीहरू जो अननोन साथीहरू हुनुहुन्छ अहिले पनि टाढा टाढाबाट आउनुहुन्छ। हाम्रो सानो म्यानेजमेन्ट छ, त्यति ठुलो म्यानेजमेन्ट छैन, जम्मा दुईजना छौँ। दुईजनाले हामीले कोअर्डिनेट गऱ्यौँ भने अहिले पनि हाम्रा धेरै टाढा टाढा दुर्गमबाट आउने साथीहरूलाई ल सर उहाँले एउटा निवेदन लेख्नुहुन्छ, उहाँलाई फ्रीमा पढाएर भए पनि उहाँलाई हामीले चाहिँ नाम निकाल्ने बनाउनु पर्छ है भन्ने कन्डिसन पनि छ। र हामीसँग त्यस्ता क्राइटेरियाहरू पनि राखिएका छन् जो धेरै टाढाबाट आउनुहुन्छ, उहाँहरू चाहिँ अलिक पिछडिएको क्षेत्रबाट हुनुहुन्छ, त्यस्तो किसिमको परिस्थिति छ, अनि आर्थिक रूपमा चाहिँ अलिकति सम्पन्न हुनुहुन्न भनेदेखि यो संस्थाले उहाँहरूका लागि पनि हेर्ने व्यवस्था गरेको छ। यो हाम्रो मात्र प्रोपर्टी रहेन, अब यो समाजको प्रोपर्टी बनाइदिनु हुनेछ भन्ने हामीले तपाईँहरूबाट आशा लिएका छौँ। तपाईँहरू शिक्षक हुनुहुन्छ, तपाईँहरू अफिसर हुनुहुन्छ, ठाउँ ठाउँमा जानुहुन्छ। हामी तपाईँहरूलाई अब हाम्रो कार्यालय चाहिँ जुन छ तपाईँले जस्तो देख्नुहुन्छ त्यस्तै तरिकाले भनिदिनु भयो भने हामी खुसी नै हुनेछौँ। र राम्रो कुरा अरूलाई भनिदिनु होला, नराम्रो कुराहरू चाहिँ सर यो एडिट गर्नुहोस् भनेर हामीलाई भनिदिनु भयो भने हामी धेरै आभारी हुने थियौँ। यहाँहरूको सधैँ साथ, शुभेच्छा र चाहिँ अनि यहाँहरूको मायाले गर्दा नै यो संस्था आज यो ठाउँमा छ। र यसरी हाम्रो निमन्त्रणालाई धेरै टाढाबाट यहाँ सरहरू तपाईँ जनकपुरबाट पनि सर आइपुग्नु भएको छ, रामेछापबाट सरहरू आउनु भएको छ, यस्तै गरी गुल्मीतिरबाट पनि सरहरू आउनु भएको छ, यसरी हेटौँडाबाट त झन् आइहाल्नुभयो। भनेपछि हेर्नुहोस् त सरहरू कति धेरै टाढाबाट हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो। यहाँहरूलाई विशेष विशेष धेरै धेरै धन्यवाद। र फेरि फेरि अन्य दिन पनि सरहरूलाई हामीले यसरी सम्झिन पाउने वातावरण बनोस् र आफ्नो अपग्रेडिङका लागि हामी यो संस्थाले गर्नुपर्ने सहयोग के छ, व्यक्तिगत रूपमा तपाईँले हामीलाई सोसल मिडियामा भन्नु पर्दैन, व्यक्तिगत रूपमा सर म यो कुरा मलाई आवश्यक छ भनेर तपाईँले हाम्रो सबै, मलाई जहाँसम्म लाग्छ हाम्रो नम्बर तपाईँहरूसँग सबैसँग छ होला, हामीलाई कुरा राख्नुभयो भने तपाईँलाई हामीलाई जे माध्यमबाट तपाईँहरूलाई सहयोग गर्न सक्छौँ हामी तयार छौँ। र यो संस्था सधैँका लागि तपाईँहरूको नै बनिरहने चाहिँ यो आश्वासन दिलाउन चाहन्छौँ। र यो संस्था लामो समयसम्म सङ्घर्ष गर्दै जानुपर्नेछ र हाम्रो टार्गेट एउटा छ। खास हामीले कृष्ण सर र म बेला बेलामा हामी छलफल गर्छौँ। आज हामी 571 छौँ, तर हाम्रो टार्गेट 6 वर्षमा प्रवेश गरेको छ। तर हाम्रो सुरुमा टार्गेट हामीले राखेका थियौँ हामी 10 वर्षमा 5000 कर्मचारी बनाउने, 10 वर्षमा 5000 कर्मचारी हाम्रो सँग आबद्ध साथीहरू चाहिँ यदि निजामती सेवा अथवा शिक्षक सेवा अथवा अन्य सेवा जुनसुकै सेवामा भए पनि हामी पुर्याउनु पर्छ भनेर प्रतिबद्ध भएर लागेका हौँ। तर मलाई लाग्छ हामी पहिलो पहिलो वर्षमा मात्र अलिकति हामी अभावमा थियौँ, तर आजका दिनमा हामीसँग धेरै अपर्च्युनिटी आइसकेका छन्। धेरै साथीहरू जस्तो अहिले रामपुर क्याम्पसमा भर्खरै रिजल्ट हुँदाखेरि 10 जना साथीहरू हाम्रैबाट चाहिँ पास हुनुभयो, जो आज सम्मानित पनि हुनुभएको छ। एकदमै खुसी लाग्छ। यहाँ क्यान्सर हस्पिटलमा चाहिँ जब जागिर खुल्छ सबै हाम्रा साथीहरू हुनुहुन्छ। यहाँ अहिले चाहिँ अब ठाउँ ठाउँबाट अब भोलि यो स्थानीय तहको चाहिँ केही रहल, जस्तो यही भरतपुर महानगरपालिकामा स्थानीय तह खुलेको छैन, हिजो रोजगार संयोजकमा तपाईँहरूले देख्नु भएको थियो, रोजगार संयोजकमा धेरै साथीहरू यहाँबाट जानुभएको थियो। यहीँ भरतपुर महानगरपालिकाको चाहिँ रोजगार संयोजक हामी कहीँ पढेर मैले गाइडलाइन गरेकै साथी आउनु भएको छ। उहाँहरू आज चाहिँ विशेष कार्यक्रमको बस उहाँहरूको चाहिँ आज कार्यक्रम भएर आज आउनु पाउनु भएन। कालिकामा यो नगरपालिकामा आउनु भएको छ, यहाँ वरिपरिकै नगरपालिकामा हाम्रा धेरै साथीहरू आउनु भएको छ। हामीलाई एकदम खुसी लागेको छ। तर हाम्रो निमन्त्रणा स्वीकारेर यसरी यति धेरै साथीहरू यति लामो समयसम्म, मलाई जहाँसम्म लाग्छ 11 बजे छिर्ने साथीहरू अहिले यति बेलासम्म हाम्रो चाहिँ यहाँ निमन्त्रणालाई स्वीकारेर मजाले बस्नु भएको छ, कुरा सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। र यहाँहरूलाई अब यो अन्तिममा हामीले अलिकति फोटो सेसन चाहिँ गर्नै पर्छ, त्यही भएर अलिक फ्याट्ट फ्याट्ट बाहिर नगइदिनु होला, बरु सबैजनाले पालै पालो मिलेर हामी यहाँ फोटो सेसनको कार्यक्रम गर्छौँ एउटा। र अनि हाम्रो आजको चाहिँ यो कार्यक्रमलाई यो प्रत्यक्ष रूपमा, यो रेकर्डेड रूपमा चाहिँ जुन कालिका एचडीले प्रसारण गर्नेछ र त्यसका लागि कालिका एचडीबाट आउने सम्पूर्ण यो टिमलाई नै हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र कालिका एचडीले उहाँहरूले एउटा टाइम राख्नुहुनेछ, मलाई जहाँसम्म लाग्छ उहाँ कालिका एचडीले मलाई भनेअनुसार 4 दिनसम्म उहाँहरूले एक एक घन्टा चाहिँ बेलुकामा प्रसारण गरिदिने कार्यक्रमको चाहिँ एउटा सेड्युल छ। र यसबाट हामीले हाम्रो संस्थाको एउटा प्रोफाइल पनि बनाउन खोजेका छौँ र आजको कार्यक्रमलाई नै समेटेर, तपाईँहरूलाई नै समेटेर, सबै साथीहरूलाई समेटेर यो संस्थाको पनि एउटा प्रोफाइल बनाउन जरुरी छ भन्ने हामीले सोचेका छौँ। र त्यो प्रोफाइलका लागि पनि यहाँ साथीहरू धेरै चाहिँ रूपमा चाहिँ एउटा खिचिरहनु भएको छ, सबैतिर गरिरहनु भएको छ, साथीहरूले चाहिँ आइदिनु भयो। अनि यहाँ पत्रकार जस्तो कायाकरणबाट पनि पत्रकार आउनु भएको छ, अनि त्यस्तै गरी चितवन पोस्टबाट पनि पत्रकार आउनु भएको छ। साथीहरूले चाहिँ अब यो आजको कार्यक्रमको बारेमा अब पक्कै पनि के के प्रसारण गर्नुपर्ने हो साथीहरूले भरेदेखि चाहिँ आफ्नो कामहरू गर्नुहुनेछ र भनेर उहाँहरूलाई पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो। र विशेष पत्रकार जगतलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, आजको प्रमुख अतिथिलाई धन्यवाद दिन चाहन्छौँ, लगायत यहाँका सम्पूर्ण अतिथिहरूलाई धन्यवाद दिन चाहन्छौँ। र यति भन्दै म यो संस्थाको तर्फबाट आज यो कार्यक्रम सम्पन्न भयो भनेर चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद। नेपाल लोक सेवा तयारी केन्द्रको निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने प्रमुख अतिथि प्रमुख प्रशासकीय अधिकृत नेत्रप्रसाद सुवेदी सर, हाम्रो आतिथ्यलाई, हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने शैक्षिक प्रशासन महाशाखा भरतपुर महानगरपालिकाका उपसचिव सीताराम कोइराला सर, हाम्रो निमन्त्रणालाई उच्च अदालत सुर्खेत जुम्ला इजलासमा कार्यरत केशव प्रसाद पौडेल सर लगायत हाम्रो निमन्त्रणालाई स्वीकारेर विभिन्न क्षेत्रमा कार्यरत हाम्रा प्रशिक्षक साथीहरू, हाम्रो निमन्त्रणालाई स्वीकारेर धेरै टाढा आफ्नो कार्यक्षेत्र बनाइसक्नुभएका लोकसेवा, शिक्षक सेवा, ब्याङ्किङ, सुरक्षा निकायमा कार्यरत सम्पूर्ण साथीहरूलाई सर्वप्रथम म धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँहरू धेरै टाढाबाट पाल्नु भएको छ। मायाको चिनो हामीले एउटा चाहिँ प्रदान गर्ने अवसर पाएका छौँ। अलिकति मैले थोरै यो सभा विसर्जनभन्दा अगाडि म केही कुराहरू तपाईँहरूसँग सेयर गर्न चाहन्छु। स्थापना 2071 सालमा गरियो, संस्थामा हामी रह्यौँ र केही साथीहरूबाट सुरुवात गरेको संस्था आज यति धेरै साथीहरूसम्मको चाहिँ नाम निकाल्न सफल हुँदाखेरि संस्था धेरै नै खुसी भएको छ। र यसका लागि हाम्रा प्रशिक्षक साथीहरूको सबैभन्दा ठुलो भूमिका छ भन्ने हामीलाई लाग्दछ। प्रशिक्षक साथीहरूले बेला बेलामा जुन हामीलाई सरसल्लाह दिनुभयो र हामीले पनि त्यही सरसल्लाहलाई हृदयगमन गर्दै संस्था अगाडि लैजानुपर्छ, बनाउनुपर्छ भनेर अनि हामी लागिरह्यौँ। त्यसरी आज यो संस्था यो ठाउँमा आइपुगेको हो। अलिकति घतलाग्दो कुरा छ। 2054 सालमा मैले एसएलसी दिएको साल हो। म 2054 सालमा मैले एसएलसी दिँदै गर्दा आज जो यहाँ हाम्रो अतिथिका रूपमा उपस्थित हुनुहुन्छ केशव प्रसाद पौडेल सर, उहाँले मलाई गुन्द्रीमा राखेर लोकसेवा पढाउनु भएको हो। म त्यति बेला लोकसेवाको खरदार र नासुको तयारी गर्ने विद्यार्थी हुँ। दुःखको कुरा, म त्यति बेला धेरै लोकसेवा खुल्थेन। लेखापालमा चाहिँ लेखापाल र परराष्ट्रमा जानुपर्छ भन्ने खालको चाहिँ सरको एउटा चाहिँ थियो र त्यसैले गर्दा म दाङ गएँ। त्यहाँ 4जना खुल्दाखेरि हामी दाङ पुगेका थियौँ।
सबैजना चारजना खुल्यो अरे भनेर काठमाडौँका साथीहरू दाङ जानुभएको थियो, तर आज लोकसेवा यस्तो स्थितिमा छैन। चारजना खुल्यो भनेर हामी कुनै ठाउँमा हम फाल्नुपर्ने स्थितिमा छैन। अहिले त प्रत्येक वडा वडामा, प्रत्येक गाउँपालिकामा, प्रत्येक तपाईँको नजिकैको कार्यालयहरूमा कर्मचारी चाहिएको छ। तपाईँको प्रत्येक जिल्लामा, सबै ठाउँमा अहिले हेर्नुहोस्, अस्ति भर्खरै स्थानीय निकायमा कति धेरै सङ्ख्यामा कर्मचारीहरू माग्यो। तपाईँहरू चाहिँ धेरैजना साथीहरूले यसमा नाम पनि निकाल्नुभयो र केही साथीहरू हाम्रा वेटिङ लिस्टमा पनि हुनुहुन्छ, जो साथीहरूले इक्जाम दिनुभएको छ, अहिले चाहिँ यो कार्यक्रममा एटेन्ड हुन पाउनु भएन। हामीलाई लाग्छ त्यसमा पनि धेरै साथीहरूले नाम निकाल्नुहुनेछ। साथीहरूको एकदमै अथक प्रयास, तपाईँहरूको मेहनत चाहियो चाहियो, हामी त बाटो देखाउने मान्छे हौँ। तर एउटा कुरा हामीले बुझेको के थियो भने सबैभन्दा ठुलो भनेको पढाइको इन्भाइरोमेन्ट हो। हामीले अलिकति अझै पनि हामीले कमी, धेरै कमी नै गरे जस्तो लाग्छ हामीलाई। त्यो कमी कहाँ महसुस हामीलाई भइरहेको छ भने यो लोकसेवामा र यो शिक्षक सेवामा धैर्यता भन्ने कुरा चाहिन्छ। हामी धैर्य छैनौँ, हामीले त्यस्तो भोगेका छौँ। यदि नाम निकाल्यौँ त्यो त साथीभाइहरूले चाहिँ एकदमै मेहनत गर्नुभएछ, निकाल्नुभयो, तर हामीलाई अझै धेरै निकाल्नुहुन्छ भन्ने हामीलाई आशा थियो। तर धैर्यता चितवनमा बसेर लोकसेवा तयारी र शिक्षक सेवा तयारी, ब्याङ्किङ तयारी, सुरक्षा निकायको तयारीमा लामो समय हामी टिक्न सकेनौँ। यो हाम्रो धैर्यताको कमी हो। तपाईँहरूले यसो विचार गर्नुहोला, यहाँ धेरैजना जतिजना साथीहरूले नाम निकाल्नु भएको छ, तपाईँसँगै बेन्चमा बस्ने साथीहरू आज यो क्षेत्रमा हुनुहुन्न। उहाँहरू आज चितवनमा आइएल्स गर्नका लागि भनेर एउटा कुनै संस्थामा गएर आइएल्सतिर लागिसक्नु भएको छ। एक वर्ष कुर्नु भएको भए अहिले हेर्नुभयो यो स्थानीय निकायमा साँच्चै सरहरूले जुन रिजल्टले पनि एनालाइसिस गरिरहनु भयो होला, हामी त धेरै नै एनालाइसिस गर्ने मान्छे हौँ यो रिजल्टको बारेमा त। झन् जति चाहिएको हो त्यति पनि पुग्दैन। अहिले यहाँ नासु यहाँबाट यो नारायणी अञ्चलबाट 170 जना मागिएको छ अहिले स्थानीय निकायमा, तर जम्मा फर्स्ट पेपरमा 40 मात्र लिएर आएर पास हुने हाम्रो साथीको सङ्ख्या 398 जना हो। तपाईँ हामी आफै भनौँ, प्रथम पत्र जुन आइक्यू र जीके छ त्यसमा जम्मा 398 जना मात्र साथीहरूले चाहिँ पास गर्नुभएको छ, त्यही पनि 40 आएको कारणले गर्दा पास हुनुभयो उहाँहरू। आज 170 जना चाहिएको छ भनेपछि यति धेरै सङ्ख्यामा खुल्दै गर्दा तपाईँ नाम निकालिसक्नुभयो साथीहरू, तपाईँहरू सँगसँगै नाम ननिकाल्नु भएका साथीहरू यही फिल्डमा रहिरहनु भएको भए मलाई जहाँसम्म लाग्छ आज हाम्रो यो मास 500 होइन 1000 1500 पुग्थ्यो होला। तर अझ पनि हामी उहाँहरूलाई बोलाइरहेका छौँ। तपाईँ साथीहरूले नाम निकाल्नुभयो, मलाई चाहिँ मैले अहिले एकदमै आफूले के कुरा राख्न चाहेँ भने तपाईँहरूसँग, तपाईँहरू हामीले अहिले बधाईको यो एउटा मायाको चिनो दिएका छौँ। मलाई लाग्छ तपाईँहरू अब हामीबाट डिट्याच हुनुभएको होइन, अब हाम्रो सम्बन्ध स्थापित भयो, अब सुरुवात भयो। किन सुरुवात भयो? धेरै साथीहरू प्राविमा नाम निकाल्नु भएको छ। के जिन्दगीमा प्रावि मात्र चाहिँ आफ्नो करियर हो र? भोलि निमावि पनि त बन्नुपर्छ, त्यसपछि माविमा पनि जानुपर्छ, किनभने हाम्रो योग्यता धेरै छ। त्यस्तै गरी साथीहरूले खरदारमा नाम निकाल्नुभयो, तपाईँहरूले नासु त नाम निकाल्नै पर्छ, नासुमा हुने साथीहरूले अफिसरमा नाम निकाल्नै पर्छ। र तपाईँले खरिदारमा नाम निकाल्नुभयो, नासु पनि हामी पढाउने मान्छे हौँ, हामी अफिसर पनि पढाउने मान्छे हौँ, हामी सबैजनालाई सबै तरिकाले पढाउँछौँ। र एउटा खुसीको कुरा के छ भने यहाँ प्रशिक्षक साथीहरूका लागि पनि एकदम खुसीको कुरा जस्तो लाग्छ। हाम्रो 2073 सालमा जतिजना नासु सरहरूले पढाउनुहुन्थ्यो, हामी कहाँ त्यति बेला सेक्सन अफिसर पढाउन पनि हामीलाई हम्मे हम्मे हुन्थ्यो, मेन पावर एकदमै अभाव हुन्थ्यो। चितवनमा कोही एकजना नयाँ कर्मचारी आउनुभयो अरे भनेपछि कृष्ण सर र म हामी बाइक लिएर त्यहाँ पुग्थ्यौँ, को आउनुभएछ नयाँ, उहाँले पढाउनुहुन्छ कि पढाउनुहुन्न भनेर। चितवन त पहिला कस्तो थियो भने सबैजनाले आफ्नो गृह जिल्ला ताकेर लास्ट आवरमा आएर फ्रिज हुने ठाउँ थियो कुनै बेला। र हामी जति सरहरूलाई भेटिसकेका हुन्थ्यौँ उहाँहरू सबैजना पैसाले सबैतिर कमाएर लास्टमा घर परिवार बुढाबुढी अब सबैलाई यताउता सेटल गर्नका लागि चितवन आउने ट्रेन थियो चितवन। नभन्दै तपाईँहरूले पनि यसो अनुभव गर्नुहोस् 2-4 वर्ष अगाडि कस्तो थियो र अहिले आज हामी भरतपुर महानगरपालिकामा छिर्दै गर्दा 101 मेन पावर पाएका छौँ। 2073 सालमा हामीले जो जो नासु सरहरू हुनुहुन्थ्यो उहाँहरू 5जनाले हाम्रोमा पढाउनुहुन्थ्यो। खुसीका साथ के भन्छौँ भने त्यही वर्ष उहाँहरू सबैजना शाखा अधिकृतमा नाम निकाल्नुभयो र अहिले शाखा अधिकृत हुनुहुन्छ। अहिले हाम्रा यहाँ साथीहरू सबै धेरैजना शाखा अधिकृत हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ 1-2 वर्षमा त सबैजना उपसचिव भइसक्नुहुन्छ। हाम्रो जगन्नाथ सर यहाँ एकदमै लागिरहनु भएको छ, पाइप लाइनमा बसिरहनु भएको छ। त्यस्तै गरी यहाँ विभिन्न सरहरू मैले चाहिँ अब नामै लिन अहिले चाहिँ यहाँ भ्याइनँ, सबै सरहरू यसै गरी लागिरहनु भएको छ। अहिले नन्दु सर पनि त्यसै गरी हिँड्नु भएको छ, झलक सर त्यसै गरी हिँड्नु भएको छ, अब ठाकुराम सर त्यसै गरी हिँड्नु भएको छ। जे भए पनि सरहरूको प्रगति। आज हाम्रो यो कार्यक्रममा हाम्रो निमन्त्रणालाई हाम्रो स्वीकारेर आएर यहाँ 2 घन्टासम्म बस्नुभयो प्रद्युम्न सर। तर हाम्रो कार्यक्रम हामी विडम्बना, हामीले चाहिँ त्यो कार्यक्रम समयमा सञ्चालन गर्न सकेनौँ र उहाँ यहाँबाट जानुभयो। अर्को उपसचिव सिर्जना म्याडम, जुन सिर्जना गौतम, तपाईँहरूलाई एकदम देख्नै पर्ने व्यक्ति उपसचिव सिर्जना गौतम म्याडम जुन यहाँ हुनुहुन्छ, उहाँ हाम्रो प्रशिक्षक पनि हुनुहुन्छ र आजको हामीले गेस्टको रूपमा बोलाएका पनि थियौँ, उहाँ आउनु पनि भएको थियो। यहाँ 2 घन्टा बसेर उहाँहरू जानुभयो। तर मलाई यहाँ एउटा म्यासेज आएको छ, त्यो म्यासेजमा के लेखिएको छ भने सर उहाँहरूको अस्ति विज्ञापन भएको छ, अस्ति विज्ञापन भएको छ उहाँहरूको, र उहाँहरूको 27 जना खुलेको रहेछ। उहाँ अहिले उपसचिव हुनुहुन्छ सहसचिवको लागि। र उहाँले म पढ्नु छ सर, मैले 2 घन्टा तपाईँको लागि टाइम दिएँ, तर म एकदमै बस्न चाहेको, तर मेरो चाहिँ यस्तो यस्तो परिस्थिति रह्यो भनेर एउटा म्यासेज अहिले रिप्लाई गर्नुभयो मैले फोन गर्दै गर्दा। भनेपछि तपाईँहरूले अहिले उपसचिव सर त यति धेरै मेहनत गर्दै हुनुहुन्छ र यो कार्यक्रम छोडेर घर बसेर पढ्न थाल्नुभयो भने तपाईँ हामी त झन् सधैँ लाग्नुपर्ने जिम्मेवारी थपिएको महसुस हुनुपर्छ भन्ने मलाई लाग्छ। र यो जिम्मेवारी हामीले एउटा सानो कार्यक्रम गरेर साथीहरूलाई सुम्पेका छौँ। हामी भोलि जाँदै गर्दा म त निजामती सेवामा छैन, म अहिले वीरेन्द्र क्याम्पसमा फिजिक्सको लेक्चरर हो, मेरो फिजिक्स हो मेरो मास्टर्स, र म फिजिक्समा छु। तर पनि यो निजामती क्षेत्रमा पनि हाम्रो एकदम ठुलो योगदान चाहिँदो रहेछ। त्यहाँ एउटा सब्जेक्ट छ आइक्यू भन्ने, त्यो आइक्यू साँच्चै हामी फिजिक्स पढेकै मान्छेहरूले पढाउनु पर्ने सब्जेक्ट रहेछ। आज विद्युत भए पनि सम्पूर्ण जुनसुकै फिल्डमा पनि जहाँ जहाँ आइक्यू चाहिन्छ त्यसमा चाहिँ मैले अहिले शिक्षण पनि गरिरहेको छु र लगातार पढाइरहेको छु। मेटेरियल बनाइएको छ, हाम्रो संस्थामा जति पनि सरहरूले मेटेरियल बनाउनु भएको छ, अहिले हामीलाई यसो गर्दै लाग्दा त्यहाँ बनेका मेटेरियलबाट क्वेसन परेका हुन्छन्, तर पढ्न त तपाईँले पर्यो नि, तपाईँले टाइम निकाल्नुहुन्छ, तपाईँले आफ्नो भविष्य देख्नुहुन्छ। जो जो साथीहरू अहिले जुन जुन तहमा हुनुहुन्छ, जो साथीहरू अहिले एचए पढेर सिएमएमा नाम निकालेका साथीहरू मैले यहाँ देखिरहेको छु, उहाँ त एचए हुनु पर्यो। एचए हुनका लागि तपाईँहरू सबैजना जति पनि साथीहरू हुनुहुन्छ भने मिल्छ भने हाम्रो प्रत्येक शनिबार हामीले इक्जाम पनि लिने व्यवस्था गरेका छौँ। सबै सरहरूलाई चाहिँ हामी निमन्त्रणा गर्न चाहन्छौँ, आउनुहोस् शनिबारको इक्जाममा पार्टिसिपेट हुनुहोस्। इक्जाममा पार्टिसिपेट हुनु तपाईँ हामीसँग आबद्ध भइसकेका साथीहरूलाई त्यति धेरै ठुलो हामीले चार्ज राखेका छैनौँ, तर सबै साथीहरूलाई हामी इन्भाइट गर्छौँ। शनिबार आउने, एउटा मोडल टेस्ट दिने, मक टेस्ट दिने, आफूले आफूलाई जजमेन्ट गर्ने। हामी परीक्षाबाट त्यति धेरै डराउँदैनौँ, हाम्रो लेखन शैली त्यति धेरै पुगेको छैन, बरु साथीहरूको चाहिँ डिमान्ड अनुसार यहाँ सबै साथीहरू हुनुहुन्छ, यहाँ अहिले भरतपुर महानगरमा शाखादेखि साथीहरू पनि यति धेरै हुनुहुन्छ होइन। यहीँ मध्येमा पनि एउटा शिक्षण कला भएको यहाँ अफिसमा सरहरू हुनुहुन्छ, जस्तो हामी कहाँ त खासै आइपुग्नु भएको छैन। आजका प्रमुख अतिथि नेता सरलाई हामीले बेला बेलामा बोलाउने गरेका हौँ, बेला बेलामा हामीले सम्झिने चाहिँ गरिरहेछौँ, तर सरको कार्यव्यस्तताले गर्दा उहाँ आउन सक्नु भएको छैन। मलाई जहाँसम्म लाग्छ उपसचिवको तयारी गरौँ, 5-7 जना चाहिँ 10 जना 15 जना अफिसर हामीले जम्मा पार्यौँ नि, ल सबैजना चाहिँ ल सबै सरलाई पनि पढाउँ त सर भन्यो भने नसम्भव त, सरले एक हप्तामा एक दिन आएर भने आफूले जानेका कुरा राखिदिनु भयो भने हाम्रा शाखाधिकारी सरहरूलाई पनि धेरै राम्रो हुने थियो। र यो लोकसेवा, यो नेपाल लोक सेवा तयारी केन्द्र अब व्यक्तिगत अथवा यस्तो किसिमको चाहिँ खालि सम्पत्ति कमाउनका लागि मात्र खोलिएको संस्था होइन। यो संस्थाले पनि यसको सामाजिक उत्तरदायित्व पनि हुन्छ। धेरै साथीहरू जो अननोन साथीहरू हुनुहुन्छ, अहिले पनि टाढा टाढाबाट आउनुहुन्छ। हाम्रो सानो म्यानेजमेन्ट छ, त्यति ठुलो म्यानेजमेन्ट छैन, जम्मा 2 छौँ। दुईजनाले हामीले कोअर्डिनेट गऱ्यौँ भने अहिले पनि हाम्रा धेरै टाढा टाढा दुर्गमबाट आउने साथीहरूलाई ल सर उहाँले एउटा निवेदन लेख्नुहुन्छ, उहाँलाई फ्रीमा पढाएर भए पनि उहाँलाई हामीले चाहिँ नाम निकाल्ने बनाउनुपर्छ है भन्ने कन्डिसन पनि छ।
र हामीसँग त्यस्ता क्राइटेरियाहरू पनि राखिएका छन् जो धेरै टाढाबाट आउनुहुन्छ, उहाँहरू चाहिँ अलिक पिछडिएको क्षेत्रबाट हुनुहुन्छ, त्यस्तो किसिमको परिस्थिति छ अनि आर्थिक रूपमा चाहिँ अलिकति सम्पन्न हुनुहुन्न भनेदेखि यो संस्थाले उहाँहरूका लागि पनि हेर्ने व्यवस्था गरेको छ। यो हाम्रो मात्र प्रोपर्टी रहेन, अब यो समाजको प्रोपर्टी बनाइदिनु हुनेछ भन्ने हामीले तपाईँहरूबाट आशा लिएका छौँ। तपाईँहरू शिक्षक हुनुहुन्छ, तपाईँहरू अफिसर हुनुहुन्छ, ठाउँ ठाउँमा जानुहुन्छ। हामी तपाईँहरूलाई अब हाम्रो कार्यालय चाहिँ जुन छ तपाईँले जस्तो देख्नुहुन्छ त्यस्तै तरिकाले भनिदिनु भयो भने हामी खुसी नै हुनेछौँ र राम्रो कुरा अरूलाई भनिदिनु होला, नराम्रो कुराहरू चाहिँ सर यो एडिट गर्नुहोस् भनेर हामीलाई भनिदिनु भयो भने हामी धेरै आभारी हुने थियौँ। यहाँहरूको सधैँ साथ, शुभेच्छा र चाहिँ अनि यहाँहरूको मायाले गर्दा नै यो संस्था आज यो ठाउँमा छ। र यसरी हाम्रो निमन्त्रणालाई धेरै टाढाबाट यहाँ सरहरू तपाईँ जनकपुरबाट पनि सर आइपुग्नु भएको छ, रामेछापबाट सरहरू आउनु भएको छ, यस्तै गरी गुल्मीतिरबाट पनि सरहरू आउनु भएको छ, यसरी हेटौँडाबाट त झन् आइहाल्नुभयो। भनेपछि हेर्नुहोस् त सरहरू कति धेरै टाढाबाट हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो। यहाँहरूलाई विशेष विशेष धेरै धेरै धन्यवाद। र फेरि फेरि अन्य दिन पनि सरहरूलाई हामीले यसरी सम्झिन पाउने वातावरण बनोस् र आफ्नो अपग्रेडिङका लागि हामी यो संस्थाले गर्नुपर्ने सहयोग के छ व्यक्तिगत रूपमा तपाईँले हामीलाई सोसल मिडियामा भन्नु पर्दैन, व्यक्तिगत रूपमा सर म यो कुरा मलाई आवश्यक छ भनेर तपाईँले हाम्रो सबै, मलाई जहाँसम्म लाग्छ हाम्रो नम्बर तपाईँहरूसँग सबैसँग छ होला, हामीलाई कुरा राख्नुभयो भने तपाईँले हामीलाई जे माध्यमबाट तपाईँहरूलाई सहयोग गर्न सक्छौँ हामी तयार छौँ। र यो संस्था सधैँका लागि तपाईँहरूको नै बनिरहने चाहिँ यो आश्वासन दिलाउन चाहन्छौँ। र यो संस्था लामो समयसम्म सङ्घर्ष गर्दै जानुपर्नेछ र हाम्रो टार्गेट एउटा छ। खास हामीले कृष्ण सर र म बेला बेलामा हामी छलफल गर्छौँ। आज हामी 571 छौँ, तर हाम्रो टार्गेट 6 वर्षमा प्रवेश गरेको छ। तर हाम्रो सुरुमा टार्गेट हामीले राखेका थियौँ हामी 10 वर्षमा 5000 कर्मचारी बनाउने, 10 वर्षमा 5000 कर्मचारी हाम्रो सँग आबद्ध साथीहरू चाहिँ यदि निजामती सेवा अथवा शिक्षक सेवा अथवा अन्य सेवा जुनसुकै सेवामा भए पनि हामी पुर्याउनु पर्छ भनेर प्रतिबद्ध भएर लागेका हौँ। तर मलाई लाग्छ हामी पहिलो पहिलो वर्षमा मात्र अलिकति हामी अभावमा थियौँ, तर आजका दिनमा हामीसँग धेरै अपर्च्युनिटी आइसकेका छन्। धेरै साथीहरू जस्तो अहिले रामपुर क्याम्पसमा भर्खरै रिजल्ट हुँदाखेरि 10जना साथीहरू हाम्रैबाट चाहिँ पास हुनुभयो, जो आज सम्मानित पनि हुनुभएको छ। एकदमै खुसी लाग्छ। यहाँ क्यान्सर हस्पिटलमा चाहिँ जब जागिर खुल्छ सबै हाम्रा साथीहरू हुनुहुन्छ। यहाँ अहिले चाहिँ अब ठाउँ ठाउँबाट अब भोलि यो स्थानीय तहको चाहिँ केही रहल, जस्तो यही भरतपुर महानगरपालिकामा स्थानीय तह खुलेको छैन। हिजो रोजगार संयोजकमा तपाईँहरूले देख्नु भएको थियो, रोजगार संयोजकमा धेरै साथीहरू यहाँबाट जानुभएको छ। यहीँ भरतपुर महानगरपालिकाको चाहिँ रोजगार संयोजक हामी कहीँ पढेर मैले गाइडलाइन गरेकै साथी आउनु भएको छ। उहाँहरू आज चाहिँ विशेष कार्यक्रमको बस उहाँहरूको चाहिँ आज कार्यक्रम भएर आज आउनु पाउनु भएन। कालिका यो नगरपालिकामा आउनु भएको छ, यहाँ वरिपरिकै नगरपालिकामा हाम्रा धेरै साथीहरू आउनु भएको छ। हामीलाई एकदम खुसी लागेको छ। तर हाम्रो निमन्त्रणा स्वीकारेर यसरी यति धेरै साथीहरू यति लामो समयसम्म, मलाई जहाँसम्म लाग्छ 11 बजे छिर्ने साथीहरू अहिले यति बेलासम्म हाम्रो चाहिँ यहाँ निमन्त्रणालाई स्वीकारेर मजाले बस्नु भएको छ, यो कुरा सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। र यहाँहरूलाई अब यो अन्तिममा हामीले अलिकति फोटो सेसन चाहिँ गर्नै पर्छ, त्यही भएर अलिक फ्याट्ट फ्याट्ट बाहिर नगइदिनु होला, बरु सबैजनाले पालै पालो मिलेर हामी यहाँ फोटो सेसनको कार्यक्रम गर्छौँ एउटा। र अनि हाम्रो आजको चाहिँ यो कार्यक्रमलाई यो प्रत्यक्ष रूपमा यो रेकर्डेड रूपमा चाहिँ जुन कालिका एचडीले प्रसारण गर्नेछ र त्यसका लागि कालिका एचडीबाट आउने सम्पूर्ण यो टिमलाई नै हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र कालिका एचडीले उहाँहरूले एउटा टाइम राख्नुहुनेछ। मलाई जहाँसम्म लाग्छ उहाँ कालिका एचडीले मलाई भनेअनुसार 4 दिनसम्म उहाँहरूले एक एक घन्टा चाहिँ बेलुकामा प्रसारण गरिदिने कार्यक्रमको चाहिँ एउटा सेड्युल छ। र यसबाट हामीले हाम्रो संस्थाको एउटा प्रोफाइल पनि बनाउन खोजेका छौँ र आजको कार्यक्रमलाई नै समेटेर, तपाईँहरूलाई नै समेटेर, सबै साथीहरूलाई समेटेर यो संस्थाको पनि एउटा प्रोफाइल बनाउन जरुरी छ भन्ने हामीले सोचेका छौँ। र त्यो प्रोफाइलका लागि पनि यहाँ साथीहरू धेरै चाहिँ रूपमा चाहिँ एउटा खिचिरहनु भएको छ, सबैतिर गरिरहनु भएको छ, साथीहरूले चाहिँ आइदिनु भयो। अनि यहाँ पत्रकार जस्तो कायाकरणबाट पनि पत्रकार आउनु भएको छ, अनि त्यस्तै गरी चितवन पोस्टबाट पनि पत्रकार आउनु भएको छ। साथीहरूले चाहिँ अब यो आजको कार्यक्रमको बारेमा अब पक्कै पनि के के प्रसारण गर्नुपर्ने हो साथीहरूले भरेदेखि चाहिँ आफ्नो कामहरू गर्नुहुनेछ र भनेर उहाँहरूलाई पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो। र विशेष पत्रकार जगतलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, आजको प्रमुख अतिथिलाई धन्यवाद दिन चाहन्छौँ, लगायत यहाँका सम्पूर्ण अतिथिहरूलाई धन्यवाद दिन चाहन्छौँ। र यति भन्दै म यो संस्थाको तर्फबाट आज यो कार्यक्रम सम्पन्न भयो भनेर चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।